हृदय अनुसारको मानिस, अर्थात् यिशैको छोरा दाउदलाई भेटाएको छु, जसले मेरा सम्पूर्ण इच्छा पूरा गर्नेछ।
हृदय अनुसारको मानिस भेटाएको छु। देख्नु, अब यसो हेऱ्यौँ त कति चुकेको छ, कसरी प्रभुको इच्छा पुरा गरेछ भन्दाखेरि उसको एउटा बानी, सुन्नुहोस् है सबजना, दाउदको एउटा बानी, गुड क्यारेक्टर उसको, त्यो चाहिँ टिपिराखौँ। त्यति मात्रै टिप्नु भयो भने पनि प्रभु आउँदा एउटा पन्ना पल्टाउँदा चाहिँ 10मा 10 पाउँछ। आमामा, एउटा चाहिँ मैले तिमोथी अङ्कलले भनेको थियो कि दाजुले, एउटा चाहिँ मैले साँच्चै त्यो लाइफ टाइमभरि गरेँ कि हेर्नुहोस् नि दामी आउँछ है मेरो मार्क्स, ठ्याक्कै पल्टाउँदा त 100मा 100 आउँछ त्यो चाहिँ। तर एउटा चाहिँ आज कमसेकम सिकेर जानुहोस्, किन चाहिँ दाउदलाई चाहिँ हृदय अनुसारको मान्छे भन्यो भन्दा सावल आफ्नै ससुराले यस्तो खेदो गरेर मार्न चाहन्थ्यो, तर जतिचोटि सावलले मार्न चाहन्थ्यो कतिचोटि दाउदले पनि सावललाई मार्ने मौका, पक्रिने मौका, बदला दिने मौका पाएको थियो। अनि अरू मान्छेले पनि आएर पोल लाउँथ्यो, तपाईँलाई यस्तो यस्तो साह्रो अत्याचार गर्दैछ, के हो हामी मारिदिउँ, तपाईँलाई भित्तामा उन्ने गरी मार्दैछौँ हामी मारिदिउँ भन्नेहरू मान्छे आउँथ्यो। तर दाउदले चाहिँ एउटा कुरा कतिचोटि रिपिट गरेर भन्थ्यो, त्यो चाहिँ हामीले सिकिराख्नुपर्छ। पहिला सामुएल 24:6 पद पढ्नुहोस्। पहिला सामुएल 24:6 पद।
अनि उनले आफ्ना मानिसहरूलाई भने, मेरा मालिकलाई अर्थात् परमप्रभुका अभिषिक्त जनलाई यस्तै गर्नु, परमप्रभुले गरून् कि तिनको विरोधमा आफ्नो हात उठाउनु जस्तो काम मबाट कदापि नहोस्, किनकि तिनी चाहिँ परमप्रभुका अभिषिक्त जन हुन्।
भने मेरा मालिकलाई जनलाई यस्तै गर्नु गरून्, कदापि नहोस्। राम्रो सुन्नुहोस् है, अब विचार यो कुरा त्यसै छिटो पढेर जानु हुँदैन। 4 पदमा भनेको छ, दाउदको शक्तिशाली मान्छेले भन्यो, मलाई मात्रै भन्नुहोस् न, मलाई तपाईँले पर्मिसन मात्रै दिनुहोस् न, म च्याट्टै दुई टुक्रा काटिदिन्छु लु, तपाईँलाई त्यस्तो सताउने मान्छे दुई टुक्रा काटिदिन्छु। तपाईँको बुढीलाई विधवा बनाउन खोजेको, तपाईँको नानीलाई टुरा बनाउन खोजेको, तपाईँको चौकी खोसेको। अब यता दिदीबहिनी पनि सुन्नुहोस्, सावल दाउदलाई प्रभुले जुन दिन अभिषेक गर्नुभयो पहिला सामुएल 16 अध्यायमा, त्यही दिन चाहिँ सावल राजाकोबाट चाहिँ परमेश्वरको आत्मा हटेर गएको भनेपछि चौकी छोड भनेको हो कि होइन भन्न सक्दैन? चौकी छोड भनेको हो नि त। तर चौकी छोड भनेर आत्माले चौकी के अरे आत्माले सावललाई छोडेर गएर पनि 13 वर्ष अर्काको चौकी उसले जबरजस्ती खोसेर बसेको। 13 वर्ष दाउदको चौकी चाहिँ ज्वाइँको राज ज्वाइँ बस्नुपर्ने, तर 13 वर्ष चाहिँ जबरजस्ती आत्मै बिना बसेर चलायो भन्छ। त्यति साह्रो। त्यो त तपाईँ र मलाई चर्चमा संसारमा जहाँसुकै डिमोसन गरोस् कि प्रमोसन गरोस् कि राम्रो गरोस् कि नराम्रो गरोस्, हामीले कहिले पनि त्यस्तो गर्ने मान्छेलाई चाहिँ खुचिङ भएछ भन्नु हुँदैन। यसो भन्नुपर्छ, अब प्रभुको जन, सबजना भन्नुहोस् त, अब फेरि पछाडि अभिषिक्त जन छुनु हुँदैन, ब्याकबाइटिङ गर्नु हुँदैन, कुरै गर्नु हुँदैन। यस्तो जानेको छ भने चाहिँ हेर्नुहोस्, त्यसले गर्दा त्यहाँनिर 4 पदमा चाहिँ उक्साएर भनेको छ। लु पढ्नुहोस् त 4 पदमा।
अनि दाउदका मानिसहरूले उनलाई भने, हेर्नुहोस्, दिन यही हो जसको विषयमा परमप्रभुले तपाईँलाई यसो भन्नुभएको छ, हेर, तिमीलाई जस्तो असल लाग्छ त्यस्तै तिमीले त्यससित गर भनी म तिम्रो शत्रुलाई तिम्रो हातमा सुम्पिदिनेछु।
उनलाई भने, हेर्नुहोस् दिन यही हो जसको विषयमा यसो भन्नुभएको छ, हेर लाग्छ भनी देख्नुभयो, त्यति मात्रै भने। त्यस्तो खालको अलिकति मौका दिनुहोस् न, हामी सुम्पिदिन सक्छौँ, तपाईँले यस मात्रै भन्नुहोस् न भनेको थियो। तर दाउदले के भन्यो फेरि अब यो 6 पदमा दुईचोटि, सबजना सुन्नुहोस् है, दुईचोटि के भन्यो, अभिषिक्त जन, अभिषिक्त जन, अभिषिक्त जन। अब त्यसको अर्थ बिस्तारै बुझ्नुहोस्। मानिलिउँ तपाईँलाई चर्चमा एउटा काँचो विश्वासी छ अरे, केही कुरा बुझ्दैन अरे, बोल्न पनि जान्दैन अरे, मायासँग बोल्न पनि जान्दैन अरे, ढङ्ग पनि पार्दैन अरे, रुखो बोल्छ अरे कोही छ। त्यस्तो व्यक्तिले तपाईँसँग व्यवहार गर्यो, भनेको जस्तो भएन मण्डलीमा, तपाईँलाई साँच्चै नै घातै गर्यो कि अत्याचारै गर्यो, तपाईँलाई कुनै प्रकारले नोक्सानी नै पुर्यायो भने पनि तपाईँले चाहिँ के देख्नुपर्छ भने बिचरा उसको काँचोपन चाहिँ काँचोपनै हो, मनमा मात्रै भन्नुपर्छ। तर ऊभित्र प्रभुको आत्मा त हुनुहुन्छ। तर अब आत्मा अनुसार नचलेको कारणले गर्दा त्यस्तो भन्यो होला।
त्यसले गर्दा तरै पनि ऊभित्र आत्मा छ, प्रभुले अभिषेक गरेको हो, त्यता म उसलाई छुनु हुँदैन, चलाउनु हुँदैन भन्यो भने न हामी ब्याकबाइटिङ गर्छौँ। जस्तै कमजोर विश्वासी किन नहोस्, मातेर आउने विश्वासी झगडा गर्नेको पनि ब्याकबाइटिङ चाहिँ गर्नु हुँदैन, राम्रै मात्रै भन्नुपर्छ। अनि त्यस कारण उसलाई पनिसमेन्ट दिनु छ, केही छ भने मण्डलीको एल्डरले भाइ यो खानु त गलत हो, यो खानु त लु सम्झिनुहोस् त तपाईँको परिवारै बिग्रिन्छ, लु हेर्नुहोस् त तपाईँको नानीहरू बिग्रिन्छ, यसले गर्दा के कसो गर्नुहुन्छ, तपाईँलाई प्रस्ताव गर्ने इच्छा छ भनेर मण्डलीले मात्रै केरकार गर्न सक्छ। त्यो पनि एल्डरले। अरूले चाहिँ भट्याउँदै हिँड्यो भने चाहिँ अभिषिक्त जनलाई चलाइहाल्यो। त्यही त हेर्नुहोस् त, दाउद सावलको जिन्दगी हेऱ्यो भने रक्सी खाएर मातेर ड्रग्सै खाएर हिँडेको जत्तिकै हो कि होइन? ज्वाइँ मार्ने तरबार लिएर त्यस्तो व्यक्तिलाई दाउदले के भन्दैछ? अभिषिक्त जन, अभिषिक्त जन छुनु हुँदैन, अब हुँदैन हुँदैन भन्दैछ। एक खेप भन्यो, एउटा पदमा दुई खेप भन्यो। 26:9 पद पढ्नुहोस्, कतिचोटि भन्दो रहेछ भनेर पढ्नुहोस्। 26:9 पद। यता दाउदले अभिषेकलाई भने
तर दाउदले अबीशैलाई भने, उनलाई नाश नगर, किनकि कसले परमप्रभुको अभिषिक्त
उसलाई नाश नगर, किनकि कसले परमप्रभुको अभिषिक्त जनको विरुद्धमा आफ्नो हात बढाउन सक्छ?
जनको विरोधमा आफ्नो हात बढाउन सक्छ र निर्दोष ठहरिन्छ।
हेर्नु, त्यो तपाईँ पनि हामी पनि कोही पनि त्यो त जति नै कमजोर क्रिस्चियन नहोस्, कहिल्यै पनि उसको निन्दा पनि नगर्नु, कहिल्यै पनि उसलाई तपाईँले औँलो नठडाउनु। त्यो भन्ने काम हाम्रो होइन। भन्यो भने मण्डलीको एल्डरलाई मात्रै अधिकार गर्ने, जाँच गर्ने अधिकार दिएको छ। रोमीको किताबमा लेखेको छ 7 अध्यायमा, यूहन्नाको किताब 7 अध्यायमा। त्योदेखि बाहेक चाहिँ त्यो अभिषिक्त जन भएकोले गर्दा खालि प्रार्थना मात्रै गरिदिने हो, प्रभुलाई छुटकारा दिनुहोस्, प्रभुलाई छुटकारा दिनुहोस्, प्रभु म पनि त भोलि अलिकति तलमाथि के भयो म पनि जिप्टेर त्यस्तै भइहाल्छु प्रभु, त्यसले गर्दा मेरो पनि नट खुस्किने बेर लाउँदैन भन्नुहोस् सबजनाले। अलिकति तार तलमाथि भयो भने बौला भइहाल्छ त मान्छे। के कुरा गरेको, फ्यास अलिकति एउटा तार चाहिँ तल गयो भने त भोलि मै एउटा प्यान्ट माथि एउटा प्यान्ट मुनि लगाएर हिँड्ने भइहाल्छ। त्यस्तो त्यो त अलिकति चटाक चिटिक छ भन्दैमा कहिल्यै घमण्ड गर्नु हुँदैन। अनि जो कोही चुकेको छ, जस कसैको परिवारमा चुकेको छ, जस कसैको परिवारमा तलमाथि भएको छ, त्यस्तोलाई पनि गएर माया गरेर सम्झाउनु अरे। कसरी सम्झाउनु? गलातीको किताब 6 अध्यायमा आउनुहोस्। हामीले टेढा पनि हेर्नु हुँदैन, हामीले ए पनि भन्नु हुँदैन हो। त्यो घुम्ने चिज हो, कोही बेला घुमेर हाम्रो घरमा पनि ठ्याक्क आएर धुरीमा लाग्यो भने त्यसले बर्बाद बनाउँछ। त्यो त गलातीको किताब 6 अध्यायको पढिदिनुहोस्, 1 पद पढ्नुहोस्।
भाइहरू हो, कोही मानिस कुनै अपराधमा पक्राउ पर्यो भने
भाइहरू, कोही मानिस उसले के पाप गरेको भेटा, उसको छोराछोरीले बाटो बिराएको भेटायो, कुनै पनि प्रकारको अपराधमा प्रभुले मन नपराएको, प्रभुको वचनदेखि बाहिर गएको भेटायो भने
तिमी आत्मिकीहरूले त्यस्तोलाई नम्रताको आत्माले उठाऊ र कहीँ तिमी आफै पनि परीक्षामा पर्छौ कि भनेर आफूलाई विचार गर।
आत्मिकहरूले उठाऊ। हेर्नु, त्यो सम्झाउँदाखेरि पनि अब यस्तो भइगयो, नहुने कुरा भयो, यहाँदेखि उता चाहिँ बहुत होसियार गर्नु, पश्चातापी हुनु, के ठेगान भोलि पर्सि मेरो परिवारमा त्यस्तो आउला कि, त्यसले गर्दा तिमीलाई बिर्सेको छैन, तिमीलाई हामीले भुलेको छैन, हामीले प्रार्थनामा उठाइरहेको छ ल भनेर भन्यो भने त्यसलाई चर्च जाउँ जाउँ लाग्छ कि चर्चमा एक लात्तले दिउँ, लात्तले दिएर छोडिदिउँ जस्तो लाग्छ? ल भन्नुहोस्, जाउँ जाउँ लाग्छ नि। कस्तो हुँदो रहेछ यस्तो तल पुग्दाखेरि पनि निल्ल परेको अवस्था हुँदा पनि फकाउँदो रहेछ, माया गर्दो रहेछ। नभएदेखि त त्यो डल्ले भाँडामा पक्कै लात्तले हिर्काएर हिँडे जस्तो गर्छ गर्दैन रक्सीको भाँडामा, त्यस्तो हुन्छ। त्यो त चर्च भनेको चाहिँ उठाउने बोक्ने हो भने कहिले त्यहाँबाट उसलाई त्यस्तो गर्न मन पर्दैन क्या। त्यो खालको पनि हामीले सिकिराखौँ। दुई खेप भने दाउदले अभिषिक्त जन भनेर। अब 26:11 पद पनि पढ्नुहोस्, दाग लगाएर राखेको राम्रो। यो चाहिँ कसलाई भन्दैछ? शत्रुलाई, मन नै नपराउने डरलाग्दो चौकी खोसिदिने, बुढी मार्ने, नानीलाई विधवा पार्ने, त्यस्तो अत्याचारीलाई पनि उसले दाउदले पुरानो नियमको मान्छे भए तापनि उसले अभिषिक्त जन है नछोए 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 भन्दैछ। पढ्नुहोस्,
परमप्रभुले गरून् कि परमप्रभुका अभिषिक्त जनको विरोधमा आफ्नो हात बढाउने काम मबाट कदापि नहोस्,
परमप्रभुले गरून् अभिषिक्त जनको विरुद्धमा बढाउने कदापि नहोस्।
तर म
त त्यति मात्रै। अब सुन्नुहोस् ल, म यो यहाँ आइकन मैले च्याङच्याङ गरेर तपाईँलाई भनेको भनेको छु, कान खाने गरी भन्छु, हिँड्ने बेला पनि भनिराख्छु होइन।
अब यहाँ दाजु, अब बुद्धिमान दाजुको विरुद्धमा मैले कुरा गरेँ अरे, अथवा कुनै प्रकारको हानि नोक्सानीको कुरा घरमा बसेर अथवा बाटोमा हिँड्दा अलिकति खसालेर केही कुरा गरेँ भनेदेखि चाहिँ प्रभुको वचनमा यस्तो लेखेको छ, जसले मेरो नानीलाई छुन्छ भनेको बुद्धिमानलाई छुन्छ, त्यसले चाहिँ मेरो आँखाको नानीलाई छुन्छ भनेको। अब आँखाको नानीमा कसिङ्गर मात्रै पसोस् त कति साह्रो बिजाउँछ, बिजाउँछ बिजाउँदैन। त्यो त मैले बेन्जामिन दाजुको के अरे बुद्धिमान दाजुको अलिकति विरोधमा गयो भने प्रभुको आँखामा कसिङ्गर पसेर यसरी बटारेको बटारेकै बटारेको बटारेकै हुन्छ। यसरी के पस्यो पस्यो हेर्न, यहाँ के पस्यो पस्यो, तिमोथी निरूपणले के हाल्यो हाल्यो भने यस्तो गरेको एक त्यो जसले मेरो नानीलाई छुन्छ, मेरो आँखाको नानीलाई छुन्छ भनेको मानौ अर्को भाषामा बुझ्नु पऱ्यो भने चाहिँ एउटा तातो काँटी आगोमा पोलेर तातो बनाएर सिधै लगेर प्रभुको आँखालाई च्वाइँ पारेको जस्तो भयो कि भएन? त्यति डेन्जर। त्यसले गर्दा यस्तो कुरा बुझेपछि हामी पाप गर्नको लागि ठुल्ठुलो बाहिर व्यभिचार, ठुल्ठुलो बाहिर हत्या गर्नु पर्दैन। पाप यति चल्न पाउने प्रकारले आउँछ, जसरी हामीहरूको जिउमा पसिना आउँछ त्यस्तै प्रकारले पाप आउँछ, चल्न पाइ आउँछ। अनि हामी यस्तो चिजदेखि चाहिँ कसरी सफा हुने भन्छ नि, घरमै बसी बसी, मण्डलीमै बसी बसी कम्ती बोल्ने। अस्तिदेखि म भन्दैछु नि, चाहिँदो कुरा मात्रै बोल्ने, बरु प्रार्थना गर्ने, कसैको चर्चा नगर्ने, यति एक दुई चारवटा कुरा सिक्नुभयो भने प्रभु आउँदा उठ्छै उठ्छ। यस्तो कुरा हो। त्यहाँ पनि भन्यो हो। अब 26 के पहिला सामुएल 26 को 16 पद पनि पढ्नु छ।
तिमीले जे गर्यौ त्यो कुरा असल होइन।
तिमीले जे गर्यौ होइन,
परमप्रभुको जीवनको शपथ, तिमीहरू मर्न योग्यका छौ, किनकि तिमीहरूले आफ्नो मालिक परमप्रभुका अभिषिक्त जनलाई रक्षा गरेनौ।
शपथ मर्न योग्यका छौ, अभिषिक्त जनलाई रक्षा गरेनौ।
अनि अब हेर, राजाको भाला कहाँ छ?
अब हेर राजाको भाला, सुन, त्यहाँ पनि अभिषिक्त जनको रक्षा गरेन भनेर त्यहाँ पनि साह्रो पार्यो। दोस्रो सामुएल 1:14। कोही कोही बेला त यता दाजुभाइहरूले पनि एक गोलसम्म लाउनुहोस् न, यता निल खाएछ त तपाईँ। दोस्रो सामुएल 1:14 पद
तब दाउदले त्यसलाई भने, परमप्रभुको अभिषिक्त जनलाई नाश गर्नलाई आफ्नो हात बढाउन तँलाई कसरी डर लागेन?
भने हेर्नु भयो, त्यही त तपाईँ र मैले पनि मण्डलीमा यस्तै खालको कुरा निकालिबस्नु, कसैको कुरा नगर्नु है, ब्याकबाइटिङ गर्नु हुँदैन है, अनि वचन दिने भन्नु। मैले पनि कुनै दिन ब्याकबाइटिङ गरेको छ भने मलाई भन भनेपछि त्यहाँबाट नमुनाको साथमा भयो त्यो दबाई हो, त्यस्तो कुरा हो। अब लास्टमा 16 पद, दोस्रो सामुएल 1:16 पद पनि पढ्नुहोस्।
अनि दाउदले त्यसलाई भने, तेरो रगत तेरै टाउकोमाथि परोस्, किनभने मैले नै परमप्रभुको अभिषेक जनलाई मारेको हुँ भनेर तेरै मुखले तेरो विरोधमा गवाही दिएको छ।
भने परोस्, त्यो घरिघरि हामीले जय मसीह भने जत्तिकै कतिकै हामी कति साह्रो जय मसीह भन्छौँ, यताबाट जय मसीह उताबाट पनि जय मसीह। त्यति साह्रो दाउदले त यो अभिषिक्त जन भन्नेलाई त पुरै थेगो नै बनाएको छ। त्यसको मतलब जस्तै लुते क्रिस्चियन किन नहोस्, कमसेकम प्रभुलाई ग्रहण गरेर अलिकति त आत्मा होला नि त। त्यो अलिकति आत्मा मात्रै छ भने पनि अभिषिक्तै जन हो नि त त्यो त। र मैले उसको विरुद्धमा कुरा गरेँ नि, म त प्रभुको विरुद्धमा उठेको भइगएँ नि त। त्यसले गर्दा याद गर्नुहोस्, यति एउटा हामी एउटा कुरा सिकौँ। अब अर्को कुरा चाहिँ हामी लुकाको किताबमा आउनुहोस्। अब अघिदेखि हामीले त्यो अलिकति पहिला मर्नुभन्दा अगाडि हामीले स्टेटमेन्ट दिनुपर्छ। स्टेटमेन्ट भनेको बयान। हामीले पनि मर्ने बेलामा केही न केही त भनेको हुन्छ। हाम्रो आमा यस्तो साह्रो भइन्, अन्त त्यहाँदेखि पानी खाँदै थिइन्, अन्त आमाले यसो भनिराखेर मरिन् भनेर नातिले अथवा छोराले अथवा कसले भन्छ, अथवा हाम्रो आपा पनि यसरी बितेको, मर्नुभन्दा अगाडि एकछिन बोलायो छोराहरूलाई, अन्त यसो यसो भन्यो भनेर कसले न कसले त गवाई त दिन्छै दिन्छ। अस्ति कमला बडीको दियो कि दिएन भन्नुहोस् न? दियो त, गवाई दियो त हो। कमला बडीले हिन्दीमा भनेको भनिदिनुहोस् त।
आज जीना है त काल मरना है।
गर्न है, आज जिना आयो त कल मर्न आयो भने मर्नलाई रेडी छु भनेको नि त। बडीको पनि स्टेटमेन्ट हामी बढी गए त पनि भनेको भनेको छ। अहिले सायद बडीले बेला बेला यहाँ आएर सुन्दै होला स्वर्गदूतसँग आएर, हो हुन्छ नि यस्तो। हाम्रो बारेमा पनि कसैले केही भन्छ हो, यो कुरा याद गर्नु पर्यो। त्यो त इन्डियामा कोथागढी भन्ने जग्गा छ, साउथ इन्डियाको तामिलनाडुपट्टि कोथागढी भन्ने जग्गा छ। त्यो कोथागढीमा मैले प्रभुको दासले उहिले भनेको सुनेको, एउटा धनी क्रिस्चियन थियो अरे, अनि खालि चर्च आउनु, बाइबल पढ्नु अनि त्यहाँदेखि प्रार्थना गर्नुको कुरालाई चाहिँ उसले पर सारी राखेर क्रिस्चियन चाहिँ क्रिस्चियनै हो, तर सामाजिक सेवा गर्नुपर्छ, ठुल्ठुलो सभामा जानुपर्छ, बिहा एटेन्ड गर्नुपर्छ, ठुल्ठुलो प्रोग्राम एटेन्ड गर्नुपर्छ, संसारसँग पनि हामी झिलिमिली हुनुपर्छ, सबैसँग बराबर हुनुपर्छ भनेर त्यस्तो खालको विचार राख्थ्यो अरे। अब धनी छ, कसले भनेर सक्ने? अनि उसलाई सम्झाउँथ्यो अरे, नगर हौ यस्तो त क्रिस्चियन भएपछि त सेपरेट बस्नुपर्छ। त्यो पनि अब जहाँसम्म सुन्दा हाम्रै मण्डलीको मान्छे हो, कोही त ठुलो पोलिटिकल फिगरको अथवा ठुलो पदको मान्छे हुन्छ, अरूलाई दबाइहाल्ने खालको हुन्छ नि त। अनि त्यसो भनेर, अनि त्यसो हुँदा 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 उसको त समाजमा त नाम बढेर माथि क्या फलाना त साह्रै राम्रो साह्रै राम्रो भने, अन्त मर्ने बेला भयो अरे, ऊ पनि बिमार लाग्यो, मर्ने बेला भयो। अनि यस्तै यस्तै ओछ्यानमा सुताएको थियो अरे। सुताइसकेर अन्त सबै देश विदेशबाट उसको सबै आफ्नो मान्छेहरू आयो अरे कोठामा। अब क्रिस्चियन हो, सायद मर्ने बेलामा त बाइबलले भन्यो कि के भन्यो थाहा छैन त्यो चाहिँ होइन। त्यहाँबाट यसरी सुतिरहेको छ, सबजना परिवार नाता नातिनीले हेरिरहेको छ। त्यहाँबाट त यसरी हेरी सास बढ्दैछ, त्यति बेला अचानक भनेर दैलो बन्द भयो भनिराखेर मऱ्यो। त्यस्तो हुन्छ। दैलो बन्द भयो भनेको के चाहिँ देख्यो होला मर्ने बेलामा?
दैलो बन्द भयो,
दैलो बन्द भयो, मेरो लागि दैलो बन्द भयो भनेर
दैलो बन्द।
त्यस्तो भनेर मऱ्यो अरे। त्यस्तो सत्य पो हुन्छ त। त्यसले गर्दा जग्गा जग्गा प्रभुले गवाई राखिदिएको हुन्छ कि। यस कारण हामी प्रभुको छोराछोरीले चाहिँ दैलो बन्द भयो भन्नु नपरोस्। अघि स्टेफनले मर्ने बेलामा उसले के भने, मैले स्वर्ग उग्रेको अनि मानिसका पुत्र प्रभु यीशु मसीहलाई खडा भइरहेको देखेँ भनेर मरे मरेन। यता रगतै रगत छ, तर उता त खोलियो हो कि होइन? त्यसले यो कुरा हामीले बहुत याद गर्नु पर्यो। अब लुकाको किताब 14 अध्यायमा आउनुहोस् होइन। 14 अध्यायमा हामी पाउँछौँ। 14 अध्यायको क्रिस्चियन जीवन चाहिँ कस्तो हो भनेको 14 अध्यायको 28 पद पढिदिनुहोस्।
किनकि तिमीहरूमध्ये कसले एउटा धरहरा बनाउने इच्छा गरेमा त्यो सिद्ध्याउनलाई आफूसँग पर्याप्त छ कि छैन भनी पहिले बसेर खर्च जोड्दैनन् र?
मध्ये 29 पद पनि पढ्नुहोस्।
नत्र त उसले जग बसालिसकेपछि त्यो सिद्ध्याउन सकेन भने यो कुरा देख्नेहरू सबैले यसो भन्दै उसलाई खिसी गर्न थाल्नेछन्, यस मानिसले बनाउन सुरु त गर्यो तर सिद्ध्याउन सकेनन्।
नत्र त जग बसालिसकेपछि सकेन भने देख्नेहरू 30 पद यस मानिसले सुरु त गर्यो। अब धरहरा भनेको इङ्ग्लिसमा के भन्छ? टावर भन्नुहोस् न। हिजो हामी टावरमै गएर आएको हो, मिजोरीमा टावर रहेछ। टावर भनेको यस्तो त्यो दाजुले भने जस्तै बाँसको भाटा पासो थापेको हुन्छ नि, त्यस्तो बनाएको जस्तै हो। अनि त्यो टावर चाहिँ 1963 मा बनाएको अरे त्यो आर्च, कुनै के आर्च भन्ने होइन हजुर, अन्त गेटवे आर्च त्यहाँ 1963 मा त्यतिको इन्जिनियरिङ हुनु पनि खतरा हो नि त हो। तर त्यस्तो अब त्यस्तो समयमा त्यस्तो खर्च गरेर त्यो प्रकारको इन्जिनियरिङ अथवा बुद्धि लगाएर बनाउनु पनि अद्भुतै हो नि। अहिले संसारमा त्यो एउटा मास्टर पिसै हो त्यो। त्यो खालको त कहीँ पनि छैन संसारमा त्यत्रो ठुलो हो। अब त्यस्तै टावर भनेको त्यस्तै चिज हो, माथि आकाशतिर गएको हो। त हामीलाई पनि बाइबलले भन्छ हामी पनि टावर बनाउने अरे, धरहरा बनाउनेहरू अरे हामी। अनि धरहरा बनाउनु भनेको चाहिँ धरहरा कता फर्केको हुन्छ भन्दा माथि स्वर्गतिर गएको हुन्छ। भन्नु मतलब हाम्रो काम, हाम्रो व्यवसाय, हाम्रो सबै कुरा, हाम्रो सेवा सङ्गतिले एकदम बनाउँदै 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 माथि स्वर्गतिर ताकेको काम भनेको नि धरहरा भनेको, टावर भनेको। अनि टावरको चाहिँ अर्को अर्थ के हुन्छ भने माथि टावर किन बनाउँथ्यो भन्दा पुरानो नियममा पनि धरहरा बनाउँथ्यो। धरहराको चाहिँ माथि बसेर शत्रु कहाँबाट आउँदैछ यस्तो हेर्नुको लागि। भुइँमा बसेर त धोक्रे फुलको घारीमा बसेर त देख्दैन शत्रु आएको, माथि जानु पर्यो। त्यो त माथि बसेर मात्रै यस्तो शत्रु देख्छ। त्यो त त्यस्तो धरहरा सुरु गरेको अरे, स्वर्गपट्टि जाने अनि बनाउँदै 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 अलग्गै देखिने, राम्रो गवाई भएको छर्लङ्गै देखिनेलाई धरहरा भन्छ। तर यहाँ के भएछ भने 28 पदमा, किनकि तिमीहरूमध्ये कसले एउटा धरहरा बनाउने इच्छा गरेमा त्यसलाई सिद्ध्याउनलाई आफूसित पर्याप्त छ कि छैन भनी पहिले बसेर खर्च जोड्दैन र भनेर रहेछ। भन्नु मतलब धरहरा त्यसै बनिँदैन रहेछ, पुरा खर्च लाग्ने रहेछ। अब तपाईँहरूले बाइबलमा राम्रो पढ्दै जाँदा यस्तो कुरा याद गरेको छ कि छैन?
जस कसैले प्रभुलाई ग्रहण गर्न मान्थ्यो अथवा जस कसैले आफ्नो बिमार लिएर आउँथ्यो, जस कसैले भिडमा प्रभुलाई स्वीकार्न चाहन्थ्यो भने लुकेर गर्दैन थियो। सबजना भन्नुहोस् त, पब्लिकली अथवा सार्वजनिक हुनुपर्थ्यो एकदमै, जो यसरी हात देखाउनु पर्थ्यो अथवा उठ्नु पर्थ्यो। अनि प्रभुलाई ग्रहण गर्नको लागि, प्रभुलाई प्रभु मलाई माफ दिनुहोस् भन्नुको लागि पनि उठेर कुदेर आउनु पर्थ्यो देख्ने गरी। समाज, इष्टमित्र, केही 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 कसैको डर नमानी आउनु पर्थ्यो। अनि प्रभुले पनि लडेकोलाई, बिमारीलाई उठ भनेर खडा गर्नुहुन्थ्यो, मान्छेको अगाडि उठ भन्नुहुन्थ्यो। त्यो पसारो परेर बसेकोलाई उठ, पलङ बोकेर हिँड, पब्लिक भन्छ त्यसलाई, पब्लिक। त्यो त उद्धार मुक्ति पाउनको लागि उठ्नु पर्थ्यो, समाजको अगाडि देखिनु पर्थ्यो, प्रष्ट प्रकारले चिनिनु पर्थ्यो, आफूले पक्का मानिलिनु पर्थ्यो, लुकेर होइन। त्यो त उद्धार मुक्ति पाउनुको लागि चाहिँ उठ्नु पर्यो, देखा पर्नु पर्यो। तर मेरो पछाडि भन्नुहोस्, चेला हुनको लागि भन्नुहोस् त, चेला हुनको लागि चाहिँ उठेको मान्छे पनि बस्नु पर्थ्यो अरे, थचक्कै पहिला बस्नुपर्ने। ल हो कि होइन त? 28 पद पढ्नुहोस्।
किनकि तिमीहरूमध्ये कसले एउटा धरहरा बनाउने इच्छा गरेमा त्यो सिध्याउनलाई आफूसँग पर्याप्त छ कि छैन भनी पहिले बसेर खर्च जोड्दैन र?
किनकि गरेमा सिद्ध्याउनलाई छ कि देख्नु बसेको कुरा भन्नु मतलब चाहिँ मैले पाप त मानिलिएँ, संसारले गाउँले सबै देख्ने गरी, परिवारले देख्ने गरी उभिएर बप्तिस्मा लिएँ, तर चेला हुनको लागि अब प्रभुलाई पछ्याउनको लागि त खर्च निकै लाग्ने रहेछ। के खर्च लाग्ने रहेछ भन्दा पढिदिनुहोस् 26 र 27 पद, तिनवटा शर्त पुरा गर्नुपर्ने छ। 26 पद पढ्नुहोस्।
कोही मानिस म कहाँ आउँछ र आफ्ना बुबा, आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैनन् भने त्यो मेरो चेला हुन सक्दैनन्।
आउँछ बुबा आमा स्वास्नी छोराछोरीहरू दाजुभाइहरू गर्दैन भने छेउछाउमा आइपुग्छ भनेर पनि लेखेको छैन, हुनै सक्दैन भनेर लेखेको छ। छेउछाउमा त आयो भनेर लेखेको भए पनि त हतार हुन्थ्यो, तर हुनै सक्दैन भने चाहिँ हुनै सक्दैन। त्यसले गर्दा अब क्रिस्चियन चाहिँ कस्तो हुँदो रहेछ यता सुन्नुहोस् है सबजनाले मलाई। प्रभुले मेरो पाप क्षमा त गर्नुभयो, जीवनको पुस्तकमा त नाम लेखिदिनु भयो, तर अब चेला हुनुपर्ने छ। चेला भनेको त धरहरा बनाएको जस्तै रहेछ। त्यसले गर्दा अब यसमा त पुरा खर्च लाग्ने छ। खर्च के के लाग्ने छ? पहिला खर्च चाहिँ दाजु बाउ आमा दिदी बहिनी छोराछोरीले बाटो बिराएर गयो, त्याग्यो, क्रिस्चियन भएन भने पनि म चाहिँ मर्दा पनि मर्नु परोस्, म चाहिँ प्रभुलाई छोड्दिनँ। मेरो बाउले पनि अड्काउँदैन, आमाले पनि अड्काउँदैन, छोराछोरीले पनि अड्काउँदैन। संसार मरोस्, जतासुकै जाओस्, प्रार्थना गर्दा गर्दै जान्छ भने जाओस्। इन्डियामा एउटा मान्छे छ, त्यो मान्छेले यसरी छोराछोरीको लागि प्रार्थना गरे गरे, तपाईँहरूले पत्याउनुहुन्न। मान्छेले भन्छ नि खालि प्रभु मेरो छोराछोरी बचाइदिनु, मेरो छोराछोरी बचाइदिनु। तर इन्डियाको त्यो मान्छेले यसरी प्रार्थना गरे, प्रभु बाइक एक्सिडेन्ट गराएर हुन्छ कि खुट्टा भाँचेर हुन्छ कि टाउको फुटाएर हुन्छ कि हात खुट्टा भाँचेर हुन्छ कि मर्ने बेलामा चाहिँ प्रस्ताव गर्ने नै बनाउनुहोस्। कस्तो डेडली, बाबुआमा भनेको कस्तो हुँदो रहेछ। त्यसरी प्रार्थना गरे, खुट्टा भाँचेर हुन्छ कि बाइक एक्सिडेन्ट गराएर हुन्छ कि त्यसलाई प्रस्तावमा पुर्याउनुहोस् भने त्यति साह्रो उसलाई हात खुट्टासँग मतलब छैन। त्यस्तो खालको बोल्ड रुथलेस भन्छ, दया बिनाको प्रार्थना गर्न सक्नेले मात्रै गर्छ। त्यो त मेरो बुढी मेरो आमा टिका लगाइदिनु भने अन्त त्यसले गर्दा म सेलक्कै मरेँ भन्ने खालकोले कहिले पनि गर्न सक्दैन। त्यो कुरा त्यसले गर्दा यसको अर्थ चाहिँ के हो भन्दा मत्तीको किताब 10 अध्यायमा लेखेको छ। मत्तीको किताब 10 अध्यायमा आउनुहोस्। कतिजनाले अझ के गर्छ, प्रभुलाई छोडेर जान्छ। कतिजनाले आमा बाउ दाजुभाइ दिदीबहिनीको कारणले गर्दा सेवै आउँदैन, अन्त सबैजना आउँदैन म पनि भन्ने खालको बहाना बनाउँछ। मत्तीको किताब 10 अध्यायको कतिमा पाउँछ भनेदेखि चाहिँ 37 पद, त्यसको अर्थ त त्यो भयो त,
जसले बुबा वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको हुँदैन।
जसले बुवा वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ योग्यको हुँदैन, जसले छोरा वा छोरीलाई मलाई भन्दा गर्दछ।
अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको हुँदैन।
देख्नु, त्यसले गर्दा कसैले बाटो बिरायो भनेको मानेन अथवा त्यसले मलाई बाधा बनायो भनेदेखि यसो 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 भनिदिएको राम्रो, बाई बाई तँलाई त्यो संसारै मन पऱ्यो भने त त्यतै जा, म चाहिँ प्रभुलाई छोड्दिनँ है, त्यस्तो भन्ने मान्छे मात्रै हुन्छ। कोही त सोरिएर जान्छ, त्यतै सोरिएर जानु हुँदैन। बाई बाई भन, हामीले प्रार्थना गरिदिन सक्छौँ, तर त्यसको लागि मर्न सक्दैनौँ। त्यसो त हामीले बाई बाई, म चाहिँ छोड्दिनँ। यो चाहिँ व्यक्तिगत कुरा हो। एउटै थालमा खाना खाइएला, एउटै घरमा बसेला, तर प्रभुलाई पछ्याउने कुरा चाहिँ व्यक्तिगत हो। म चाहिँ पछ्याउँदिनँ भन्ने मान्छे मात्रै दह्रो हुन्छ। त्यो एक भयो शर्त। अब दुई शर्त 27 पद पढ्नुहोस्, लुका 14:27 पद।
अनि जो आफ्नो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन।
बोक्दैन, लाग्दैन, अब क्रुस भनेको त राम्रो चिज होइन, क्रुस भनेको त मर्ने चिज हो। अहिलेको भाषामा फाँसीको फन्दा भन्नुहोस् त, फाँसीको फन्दा बोकेर एकजना मान्छे हिँडिरहेछ भने मजाले झोलामा दुईटा फाँसीको फन्दा हालेर हिँड्दैछ अथवा ढाडमा यसो हलुड जस्तो बोकेर हिँड्दैछ भनेदेखि राम्रो चिज बोकेको हो त्यसले? भन्नुहोस् न, घरमा फाँसीको फन्दा कहीँ सजाएको देखेछ? यो फाँसी लाउने डोरीहरू के सिटिङ रुममा राखिरहेको छ भन्छ कसैले? घटिया चिज हो, त्यहाँ मान्छे मर्छ। त्यसले गर्दा मान्छे जातिले क्रुसलाई एकदम सजाएर सिटिङ रुममा राखेको हुन्छ, नबुझेर राखेको। क्रुस भनेको चाहिँ मर्ने चिज भनेको, त्यसले मार्छ भनेको, त्यस्तो खतरा चिज। त्यसले गर्दा जस कसैले क्रुस बोकेर हिँड्दैन भनेको चाहिँ दिन प्रतिदिनको जीवनमा क्रुस बोक्नु भनेको मरेको अनुभव, मरेको अनुभव, हरेक कुरामा मरेको अनुभवको नक्सा बताउँछु है। नमरुन्जेलसम्म चाहिँ त्यसले समस्या क्रिएट गरिबस्छ। नमरेको क्रिस्चियनले चाहिँ समस्या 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 ल्याइबस्छ। तर एउटा नमुना सुन्नुहोस्, इन्डियामा त घर ओर्तिर परतिर हुन्छ, पल्लो घरमा सब्जी जोडले झ्वाइँ पारेको पनि वल्लो घरमा आवाज आउँछ, सबै आवाज आउँछ, कराएको पनि आवाज आउँछ, बुढाबुढी लाप्पा परेको पनि आवाज आउँछ। वल्लो घरमा मान्छे मात्र रातभरि मातेर झगडा गरे पल्लो घरको नानीले पढ्न सक्दैन, त्यस्तो खालको हुन्छ। अब मानिलिनुहोस् एउटा गाउँ छ अरे, अनि बिहानै उठ्ने बित्तिकै 6 बजीदेखि बुढाबुढी झगडा परेको सुन्छ अरे त्यो घरमा चाहिँ। आज पनि सुन्यो, बिहान भोलिपल्ट ठक्कै 6 बजी फेरि झगडा परिहाल्यो, फेरि भोलि बेलुका 7 बजी फेरि रक्सी खाएर झगडा परिहाल्यो। सुन्दा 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 6 वर्ष सुन्यो अरे। 6 वर्षको दिन त एक दिन बिहान त आवाजै आउँदैन अरे, सुनसान भयो अरे। के भयो आज? सब्जीमा नुन नहालेको जस्तो भयो त, आवाजै आएन उताबाट, के भयो यस्तो भनेर चाहिँ दुईजना बुढाबुढी यो घरको दुईजना सुटुक्क लुकेर यसो हेर्नु गएको त मान्छे भेला भएको रहेछ अरे, 3-4 जना हो, 3-4 जना मान्छे भेला भएको रहेछ अरे। अनि यसो हेर्दा त बुढी चाहिँ मरेछ अरे, जो चाहिँ हल्ला गर्थ्यो नि ज्यादा, त्यो बुढी मरेछ अरे। अच्छा, अब मरेपछि हल्ला हुन्छ त्यो घरमा? अब बुढीको आवाज सुनिन्छ? अब त्यहाँबाट आइज खेल्नु भनेको सुनिन्छ? अब कोसँग खेल्ने, बुढी त मरेको। मरेको भनेको त्यस्तै हो। क्रिस्चियन पनि पापको निम्ति चाहिँ म मरेको, हल्लाको निम्ति मरेको, म कुनै पाप भन् त्यसको लागि मरेको, म कहिले मण्डलीलाई समस्या गर्दिनँ, मरेको हो। मरेको मान्छे कहिले उठेर कुनै कुरामा झगडा पनि गर्दैन, राइटमा फाइट पनि गर्दैन, सर्काउँदा पनि सर्किँदैन। मेरो पछाडि भन्नु त, सर्काउँदा सर्किँदैन भन्नु त, नराम्रो भन्दा पनि रिसाउँदैन। तपाईँले मरेको मान्छे कफिन बक्समा डेड बडी हालेको छ, अनि आएर तपाईँ जस्तो त मान्छे कोही थिएन गाउँ समाजमा, तपाईँ जस्तो चाहिँ राम्रो कहिले मैले देखेको थिइनँ भन्दाखेरि साह्रै सर्कायो भनेर आँखा पिलिक्क खोलेर यसो गर्छ। कफिन बक्सबाट भाग्दा भइगयो नि, त्योसँग त जिउँदै भाग्दा भइगयो नि, त्यो मरेकै छैन भन्नुहोस् त। त्यही कारण त मरेको भन्दैछ, हामी चाहिँ क्रुस बोकेर हिँड्यो भने चाहिँ मरेको। लो मैले भनेको होइन, रोमीको किताबमा आउनुहोस् न, त्यो त मर्नु, हामी साँच्चै पो मर्नुपर्छ त त्यस्तो कुराको निम्ति। अहिले तपाईँलाई जस्तै अहिले यहाँ के अरे प्रेम दाजुलाई, दाजु यो चाहिँ अमेरिकाकै 20,000 रुपियाँ बोतल पर्छ अरे रक्सी, 20,000 रुपियाँ बोतल पर्छ अरे रक्सी, अमेरिकाको 20,000 भनेको कति दाम होला इन्डियाको भनेर खानुहोस् भन्यो भने दाजु त्यो कुराको लागि मरेको हो कि होइन? खाला दाजुले, अब 20,000को भन्दा अलिक चाख्नुपर्छ होला भन्छ। मऱ्यो भने चाहिँ मऱ्यो मऱ्यो, त्यो कुराको लागि जति नै वरिपरि घुमाउनुहोस्, जति बाजा बजाएर घुमाउनुहोस्, उहाँले मर्दा खान्छ? खाँदैन। त्यस्तै प्रकारले त्यो पाप भन्नेसँग चाहिँ मरेको चिज भने चाहिँ मुखमै हाल्दैन, निकाल्दै निकाल्दै, त्यति साह्रो भनेको। त्यसरी पो हामीले पापलाई चिन्नुपर्छ त। रोमीको किताबमा आउनुहोस् त, त्यस्तो कुरा लेखेको छ है। यहाँ लेखेको छ रोमीको किताब 6 अध्याय, 6 अध्यायको 7 पद पढ्नुहोस् न।
किनकि जो मरेको छ, त्यसले पापबाट छुटकारा छ।
जो मरेको छ हो, त्यसो पापसँग चाहिँ मेने मेने प्रार्थना गरेर हुँदैन, त्योसँग मरिदिनुपर्छ, अनि मात्रै हामीले छुटकारा पाउँछ। त्यो चिजलाई त्यति साह्रो घृणा गरेको हुनु पर्यो, मरेको जत्तिकै हो। मैले पल्लो घरमा बोजू मरेको पनि तपाईँलाई बताएँ नमुना, होइन? लुकाको किताब 14 अध्यायको अब 33 पद पढ्नुहोस्। अब धरहरा बनाउने कुरा अलिकति हेरेर अन्त हामी राख्छौँ पनि, सबै पच्दैन। लुका यसकारण
यसरी नै तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका सबै कुराहरू त्याग्दैनन्, त्यो मेरो चेला हुन सक्दैन।
तिमीहरूमध्ये हरेक जसले आफूसँग भएका त्याग्दैनन्। हो, अब यसको पनि अर्थ छ। सबै कुरा त्याग्दिनु भनेको फेरि रेफ्युजी भएर अमेरिकाको रोडमा हिँड्नु भनेको होइन। घरै चाहियो, बस्नलाई लुगै फाटो चाहियो, खानै पर्यो। त्याग्नु भनेको चाहिँ अङ्ग्रेजीमा लेखेको छ, यता हेर्नुहोस् न मलाई। त्याग्नु भनेको चाहिँ मान्छेको चाहिँ पोसेसिभ एटिच्युड हुन्छ अरे। पोसेसिभ भनेको चाहिँ एकदम यसरी गर्ने क्या, एकदम मतलब च्याप्पै पक्रिने, च्याप्पै पक्रिँदा पनि आफ्नै हो, खुल्लै राख्दा पनि आफ्नै हो कि होइन भन्नुहोस् त। अब तपाईँको तिजोरीमा सुन छ भने रातभरि समातेर सुत्ने हो त्यसलाई, भन्नुहोस् त, पर्छ त्यसो गर्नु? खुल्लै राख्दैन पनि भयो नि त त्यो हो। त्यस्तै प्रकारले छोरा छोरी बाल बच्चा सम्पत्ति चाहिँ म खुल्लै राख्छु, प्रभुको हातले दिएको हो, कुनै समयमा लान पनि सक्नुहुन्छ, त्यसले गर्दा म अरट्ठ चाहिँ हुँदिनँ, खुल्लै राखिदिन्छु, लान पनि सक्नुहुन्छ राख्न पनि सक्नुहुन्छ भन्नेलाई चाहिँ पोसेसिभ एटिच्युड अथवा हडप गर्ने नियत नभएको अरे। त्यति भयो भने चेला भयो कि भएन? तर यसको लागि चाहिँ उठेर भन्नु भन्यो कि बसेर सल्लाह गर्नु भन्यो? बसेर भनेको चाहिँ पुरा दाम पर्ने रहेछ। भोलिको दिन घर जाला, छोराछोरी जाला, शरीरै जाला, बिमार हुनु पर्ला, त्यति बेला मृत्युसम्म प्रभुलाई पछ्याउँछु। अर्को कुरा, मलाई कसैले सर्कारा भन्ला, फुर्कारा भन्ला, नराम्रो भन्ला, त्यति बेला पल्लो घरको बोजू मरे जतिकै हो, प्रेम दाजुलाई 20,000को रक्सी ल्याएको जतिकै हो, म त्यसको लागि मऱ्यो भन्ने मान्छेले मात्रै। नभएदेखि सानो कुराले नाक बङ्ग्याउने, सानो कुराले ठुस्किने, सानो कुराले मन दुखाउने, गनगन गर्दै हिँड्ने, चित्त दुखाउने, अस्ति त मलाई यस्तो भन्यो कि मलाई चर्चमै जान मन छैन भन्ने मान्छे चाहिँ त्यो चाहिँ गयल भैँस पानीमा भन्छ इन्डियामा। के भन्छ? अब भैँसीलाई चराउन लाँदै थियो अरे, लाँदै थियो अरे, लाँदै थियो अरे, कहाँ पुर्याउनु थियो, पानी भेटाएर त स्वात्तै पानीभित्र पस्थ्यो अरे क्या भैँसी त, के को आउँथ्यो त्यहाँबाट त अब हो। त्यस कारण त त्यो चाहिँ गयो भनेको हो। त्यो त याद गर्नुहोस्, प्रभु मनमा नै भन्नुहोस्, प्रभु मलाई जिन्दगीमा कहिले मन दुखाउनु हुँदैन, म कहिले पनि सर्किँदिनँ पनि, फुर्किँदिनँ पनि, मलाई कसैले राम्रो गर्छ र नराम्रो गर्छ भनेर विश्वास गरेको पनि होइन, म तपाईँलाई पछ्याउँछु, म चेला हुन चाहन्छु भनेपछि अब धरहराको निम्ति रेडी भए। धरहरा भनेको टावर बनाउनुको रेडी भयो हो। अब टावरको एउटा अर्थ हेरिराखौँ। टावर तीन किसिमको टावर हुन्छ हो। अब पहिलो टावर हेरौँ अथवा धरहरा, उत्पत्तिको किताब 11 अध्यायमा आउनुहोस्। धरहरा चाहिँ कस्तो किसिमको हुन्छ, कस्तो धरहरा बनाउँछ मान्छेले? जेनेसिस 11 उत्पत्ति 11 अध्यायमा आउनुहोस्। उत्पत्तिको किताब 11 अध्यायमा। अब 11 अध्यायको 1 पददेखि पढ्दै जानुहोस् त, समय बचाउनको लागि जोडले पढिदिनुहोस् है।
अनि सारा संसारमा एउटै भाषा र एउटै बोली थियो।
सारा संसारमा एउटै भाषा एउटै बोली थियो।
अनि यस्तो भयो, पूर्वबाट यात्रा गर्दै जाँदा तिनीहरूले सिनार देशमा एउटा मैदान भेटाए।
यस्तो भयो, जाँदा भेटाए,
अनि तिनीहरू त्यहीँ बसे।
बसे,
अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी इँटा बनाऊ र राम्ररी पोलौँ।
भने आओ इँटा बनाऊ, पोलौँ।
अनि तिनीहरूसँग ढुङ्गाका निम्ति इँटा थियो अनि मसलाका निम्ति अलकत्रा थियो।
तिमीहरूसँग इँटा थियो, अनि भने आओ
अनि तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति एउटा सहर र टुप्पा चाहिँ आकाशसम्म पुग्ने एउटा धरहरा बनाऊ र आफ्ना निम्ति एउटा नाम कमाऊ, नत्र हामी सारा पृथ्वीको सतहमाथि तितर बितर हुनेछौँ।
आफ्ना निम्ति सहर टुप्पा चाहिँ आकाशसम्म बनाऊ, कमाऊ। अब सुन्नुहोस्, यता सबजना हेर्नुहोस् ल। यसो हेर्दा एकता पनि छ, छ कि छैन? सबै एकता, एउटै भाषा बोल्दैछ, तर विचार गर्दैछ हामी यस्तो धरहरा बनाऊ, यो चाहिँ स्वर्गसम्म आकाशसम्म पुग्ने बनाऊ भन्दैछ। अनि मान्छेले त सल्लाह गर्यो, सल्लाह गरेर त बनाउने नै बनाउनु भनेर लागि पर्यो। भनेको चाहिँ एकदम माथि स्वर्गै जान, अब आत्मिक भाषामा बुझ्नु पर्यो यसको। हामी स्वर्गै जान खोजेको, एक भएर खोजेको, एक चित्त एक मन भएर खोजेको भन्दैछ। अब यसको संसारको मान्छे एक मन एक चित्तकै भएर सबै संसारको मान्छेले धरहरा बनाएर स्वर्गै जान बल गर्यो भने पनि पाँच छमा नभइकन स्वर्ग जान सक्छ?
युनिटीले मात्रै थाम्छ? थाम्दैन। त्यो त अरे स्वर्ग भनेको कुरा खेलाउँची हो। त्यस कारण त पाप क्षमा नभइकन तिमीहरू सबैजना मिलेर युनिटी भएर भोट लगाएर माथि आउँछु भन्दा हुन्छ? हुँदैन। त्यसले गर्दा तिमीहरूको म गडबड गरिदिन्छु भनेर प्रभुले के गरिदिनु भयो? त्यसलाई गडबड गर्दा, गडबड गर्नुभन्दा अगाडि उनीहरूको ध्येय के थियो? ध्येय भन्दा त्यो धरहरा चाहिँ कसरी बनाउने अरे? 4 पदमा राम्रोसँग सुन्नुहोस्। तिनीहरूले भने, आओ हामी आफ्ना निम्ति, कसको निम्ति हो? त्यो त अब धरहरा भनेको चाहिँ सुन्नुहोस् है, धरहरा भनेको चाहिँ मैले बताउँदैछु, अल्गो हुन्छ जहाँबाट शत्रु देख्न सकिन्छ, अल्गो हुन्छ जसले सहरको सुरक्षा पनि गर्न सक्छ, अल्गो हुन्छ तर खर्च धेरै लाग्छ भन्ने कुरा हेर्दैछौँ हामी। हो, त्यो त त्यत्रो मान्छे भेला भयो। अनि यस कारणले गर्दा भन्दैछ, तर के को निम्ति बनाएको अरे? आफ्नै निम्ति पो बनाएको अरे। कसको निम्ति हो? अब सुन, कहिल्यै पनि क्रिस्चियन जगतमा हामी जुनसुकै चर्चमा जानु हुँदैन जुन चर्चमा चाहिँ मान्छेको व्यक्तिगत नाम, सम्मान, इज्जतको कुराहरू आउँछ। यस कारण त फलाना मान्छेले यति दिनुभयो, हलेलुया, प्रभुलाई धन्यवाद होस् भन्यो भने धरहराको इँटो लड्यो, त्यो खसखुस्क्यो, त्यो मान्छेको नाम आउनु हुँदैन। त्यो त म भन्दैछु, प्रभुको घरमा दिएको पनि मत्तीको किताब 6 अध्याय अनुसार जति सक्दो नाम नलेखिदिनु हो। कसैले केही बाँध्दैन, किनभने भोलि पर्सि सरकारले आएर किन खोइ कहाँबाट आयो यत्रो पैसा भन्यो भने, हजुर हेर्नुहोस् न मत्तीको किताबमा आउन त मान्छेकैबाट आयो कि, तर नाम नलेख्नु भनेको छ। त्यसले गर्दा हामी त प्रभुको वचनलाई आदर गर्छौँ भने त्यो फर्किन्छ कि फर्किँदैन? फर्किन्छ नि। तर यत्रो यत्रो अदुवा जस्तो अक्षर लेख्यो भने हेर त कति हालेछ, यसले त नि महिनामा ट्याक ट्याक पो ल्याउँछ त यो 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 लखन्तरे चाहिँ बिग्रेको छ, ल्याउँदै ल्याउँदैन यसले, चाल पाउँछ कि पाउँदैन? हो, त्यहीँबाट ब्याकबाइटिङ सुरु भइहाल्छ। यो ल्याउने हो, त्यो नल्याउने हो। अनि कतिचोटि ल्याउनेले त यस्तो पनि पाउँछ, यस्तो यो काठको दराज पनि पाउँछ, बोल्न पनि पाइगयो, नल्याउने हेरेको हेरेको भयो। त्यसो गर्दा पैसैमा पुगेको पुगेन कुरा। ल्याओस् कि जति सक्दो। इन्डियामा एउटा चर्च छ, त्यो चर्चमा त यस्तो हामीहरूको जस्तो भेटी बक्स हुँदैन, त्यो चर्चको चाहिँ अर्को कोठामा राखेको हुन्छ पैसा हाल्ने जग्गा। अनि त्यहाँ चाहिँ यति साह्रो स्ट्रिक्ट, त्यो पैसा हाल्नुभन्दा अगाडि बुढाबुढी सँगै जानुपर्छ। अनि त्यहाँ लेखेको हुन्छ, के तिमीहरूले मान्छेको बाँकी तिरेको छ फर्स्टमा? अनि अच्छा, कसैको बाँकी छैन। के तिमीहरूले यो पैसा उचित प्रकारले कमाएर ल्याएको हो, नठगिकन? 2। त्यसो हुँदै हुँदै 5वटा शर्त छ, के तिमीहरूले घरमा फिटीफिटी हुँदा हुँदै प्रभु घरमा पैसा ल्याएको हो, लैजाऊ फर्काएर लेखेको हुन्छ त्यहाँ। 5वटा शर्त छिरेर गयो भने मात्रै त्यहाँबाट हाल्न पाउँछ, कसले हाल्यो हाल्यो। त्यस कारण त किसिम किसिमको पैसा पो ल्याउँछ त चर्चमा पनि मान्छेले। कोही बेला यस्तो औँला यस्तो गरेर ल्याउँछ, हो प्रभु घरमा छुट्याइदिइराखौँ, अलिकति विष मार्नलाई नि क्या हो, किसिम हुन्छ। अब यहाँ त तपाईँहरू त त्यस्तो हुँदैन, यहाँ त जति घन्टा काम गरे त्यति बेला होला, अलिकति ठग्न चाहिँ ठग्छ होला काममा हो, हाम्रो नेपालीहरूले पनि यहाँको सिकिहाल्छ। त्यो त ठगेर ल्याएको पनि प्रभु घरमा ल्याउनु त्यस्तो भयङ्कर प्रभुको अगाडि उचित हुनु पर्यो। अन्त यसले गर्दा अब धरहरा चाहिँ यहाँ भन्दैछ बनाए अरे, आफ्नो निम्ति बनाए अरे। अनि भन्दैछ, पढ्दै जानुहोस् त।
अनि परमप्रभु मानिसका सन्तानले बनाइरहे।
होइन, त्यही 4 पद। तिनीहरूले भने आओ हामी, आओ हामी भनेपछि मान्छेबाट सुरु भयो, आफ्ना निम्ति उनीहरूको लागि भयो। लास्टमा लेखेको छ र आफ्ना निम्ति एउटा नाम कमाऊ। कतै पनि हाम्रो नाम आउनु हुँदैन भन्नु सबजनाले, मण्डलीमा कतै पनि नाम आउनु हुँदैन, कुनै कुरामा पनि नाम आउनु हुँदैन।
तै पनि हाम्रो
नाम तोक्नु नै बेकार हो, सबै पापी मान्छे हो, प्रभुको अनुग्रहमा बाँचेको हो, हामी सबै मिलेर यस्तो गऱ्यौँ भनेर भन्ने कुरा हो। हामीले दिएको यस्तो उपलब्धिको कुराहरू चाहिँ कहिले मान्छेको नाम नकाटेको। त्यो चाहिँ मैले तपाईँलाई बताएँ कि बताइनँ? कतिजनाले पहिला भुटानमा हुँदा अथवा नेपालमा हुँदा क्लिक थर्ड क्यामेरा कतिजनाले देखेको? क्लिक थर्ड क्यामेरा भन्ने यस्तै एउटा स्ट्यान्ड राखेको हुन्थ्यो। अनि अथवा यो क्लिक थर्ड पनि लु बुझेन अरे, पछाडि यस्तै खालको एउटा क्यामेरा आयो, त्यो क्यामेरामा रिल लाउनु पर्थ्यो। अनि रिल लगाएपछि 12सम्म पुगुन्जेलसम्म त त्यो मान्छेले मजाले खिच्थ्यो हो। 13 पुगेपछि रिसाउन थाल्थ्यो त्यो मान्छे, 13 पुगिसके, 13 पुगिसक्यो, आउँछस् भने आइहाल्यो। 14-15देखि त त्यसलाई रेँडा लाग्थ्यो, किनभने 36 पुगे सकिन्छ रिल, हो कि होइन? 30तिर पुग्दा त भयङ्कर प्रेसराइज भइसकेको हुन्थ्यो त्यो मान्छे, किनभने अब खालि 6 रिल मात्रै छ, यता पनि खिचौँ भन्छ उता पनि खिचौँ भन्छ, जतासुकै रिल पाउँदैन थियो हो। अच्छा, त्यो त्यति बेलाको त्यो रिलले खड्याक्कै खिचेपछि देखा त कस्तो आयो भन्दा हुन्छ? भन्नुहोस् तपाईँले भनिदिनु कस्तो खड्याक त पार्यो, देखा त कस्तो आयो भन्दा हुन्थ्यो?
थिएन, हुँदैन।
कसो गर्नु पर्थ्यो त्यही त सोधेको।
कहाँ धारामा लान्थ्यो?
मेसिनमा कहाँ धुन्छ?
कति बेला लान्थ्यो? कस्तो जग्गामा लान्थ्यो? के भन्थ्यो त्यसले?
भोलि पर्सि दिन मात्रै हुन्छ भन्थ्यो, एक हप्तामा हुन्छ भन्थ्यो।
अब त्यो चाहिँ धारामा लगाएर धुँदा हुँदैन, यसो भन्छ। त्यसलाई चाहिँ अँध्यारोमा भनौँ, सबजनाले अँध्यारोमा लान्छ अनि एउटा केमिकल लगाएर धुन्छ। कसरी धुन्छ त्यो त कसरी देखिँदैन, अनि पर्सिपल्ट मात्रै फोटो आइपुग्थ्यो। अच्छा, अहिले जमानामा कस्तो आयो, खड्याक पनि देखा त हेऱ्यो। त्यस्तै प्रकारले मैले कति हालेँ हेर त, ठ्याक देखेको मनपर्छ पर्दैन, तर मानिलिनुहोस् त्यो त्यति बेलाको क्यामेराको खड्याक खिच्ने बित्तिकै देखा त भन्दा रिल निकालेर सरेर गऱ्यो भने सेतो हुन्छ कि हुँदैन? सबै ती ब्ल्याङ्क सेतो भइहाल्थ्यो। त्यस कारण हामीले गरेको चिज चाहिँ अहिले देखिन चाह्यो भने चाहिँ प्रभु आउँदा चाहिँ सेतो हुन्छ, केही पनि हुँदैन थियो। लेखेको छ मत्ती किताब 6 अध्यायमा, तिमीहरूले देख्ने गरिदियो, तिमीहरूको इनाम यही पृथ्वी तलमा पाइहाल्यो भन्छ। सक्यो, माथि जाँदा छैन। त्यो त हामी जबसम्म प्रभु आउनुहुन्न त्यो अँध्यारो कोठामा राख्नु पर्यो, अनि प्रभुले धोएर भोलि पर्सि ल्याएर यति थियो भनेर देखाउनुहुन्छ। यो कुरा तपाईँले बुझ्नुभयो हो। अब फेरि म आउनुहोस्, हामी त्यसले गर्दा हामीले प्रभुको घरमा गरेको चाहिँ अस्ति मैले बताएको त्यो सिद्धान्त कहिले नबिर्सिनुहोस्। रोमीको किताब 11 अध्यायको 33 पद पढ्नुहोस्, 33 होइन 36 पद पढ्नुहोस्। रोमी 11 को 36 पद। अघि पर आयो, मान्छेद्वारा आयो, मान्छेको शक्तिद्वारा बनियो अनि मान्छेकै महिमाको लागि बनियो भने हामीले प्रभुको घरमा गरेको सेवा चाहिँ रोमीको किताब 11 अध्यायको 36 पदमा 36 मा के लेखेको छ?
किनभने सबै कुराहरू उहाँबाट, उहाँद्वारा र उहाँकै निम्ति हुन्।
सबै कुराहरू उहाँबाट, उहाँद्वारा, उहाँकै निम्ति हुन् अनि उहाँलाई नै
उहाँलाई नै सदा सर्वदा महिमा होस्।
हो।
आमेन।
हेर्नुहोस्, त्यसले गर्दा अब सबजनाले कसैले भन्नुहोस् दाजुभाइहरूले, बाबेलको धरहरा भनेको, बाबेल भनेको चाहिँ के होला? बाबेलको मात्रै अर्थ भनी हेर्नुहोस्, गडबडी।
गडबडी
इङ्ग्लिसमा के वर्ड होला? Confusion, right. त्यही त सुन्नुहोस्, कुनै पनि चर्चमा तपाईँ जानुहुन्छ जहाँनिर मान्छेको नाम, मान्छेको महिमा आउँछ, त्यहाँ डक्ट्रिन सफा हुँदैन, मान्छेलाई मात्रै हाइलाइट गर्ने कुराहरू हुन्छ। अनि त्यहाँ चाहिँ कन्फ्युजन चाहिँ कसरी आउँछ याकुबको किताबमा लेखेको छ। त्यहाँ पापको छुटकाराको बारेमा त्यहाँ प्रचार कम्ती गरिएको हुन्छ, कोही बेला त जिरो नै हुन्छ। याकुबको किताबमा आउनुहोस्, गडबडी चाहिँ कसरी आउँछ अरे। याकुबको किताब 3 अध्याय, 3 अध्याय अनि त्यसको 16 पद कसरी पढिदिनुहोस् ल।
अनि
16 पद
किनकि जहाँ डाहा र विरोध हुन्छन् त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ।
हुन्छन्। हेर्नुभयो, त्यसले गर्दा सुन्नुहोस् है, हामी चल्न पाइकन हामीलाई थाहै हुँदैन। बाबेल भनेको गडबडी भन्नुहोस् सबजनाले, कन्फ्युजन भन्नुहोस् त। त्यो कतिवटा चर्चमा मान्छे कन्फ्युज हुन्छ हो। भरे किन कन्फ्युज भएको, गडबडी भएको भन्दा अब झगडा परिराखेको, अरे प्रभुको घरमा त झगडा नपर्नु पर्ने, जताभावी उल्टापल्टा बिहा गरिरहेको, अरे प्रभु घरमा त यस्तो नहुनु पर्ने, एल्डरहरू डिस्कस परिराखेको, अरे यस्तो त नहुनु पर्ने, तर पनि अब जानै पर्ने हो। सबै कुरामा गडबडी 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 गडबडी, झगडा भएर छुट्टिएको पनि देख्नुहुन्छ, त्यहाँ पनि गडबडी, उल्टापल्टा। किन त्यस्तो भएको रहेछ भन्दाखेरि त भरे त्यो कन्फ्युजन चाहिँ डाहाले गर्दा आउँदो रहेछ। केले आउँदो रहेछ? डाहा भन्दछ, डाहा र विरोध भन्छ। अब डाहा भन्ने कुरा कहिले देखिँदैन, सुन्नुहोस् है, नयाँ नियमको क्रिस्चियनले चाहिँ डाहा देख्न सक्नुहोस्। डाहा चाहिँ कहिले देखिँदैन, कसरी भन्दा सुन्नुहोस्, जब हामी अरूको उन्नतिमा, अरूको प्रगतिमा, अरूको सफलतामा बराबर रमाउन सक्दैनौँ भनी हेर्नुहोस् त एकखेप मेरो पछाडि भन्नुहोस्, जब हामी अरूको सफलतामा, अरूको उन्नतिमा, प्रगतिमा बराबर रमाउन सक्दैनौँ, डाहा झल्किन्छ। अब हो कि म एउटा राम्रो कथा भन्छु अनि तपाईँलाई छ्याङ्गै बुझ्नुहुन्छ। अब त्यो कथा भन्नु त निकै लामो टाइम छ कि, तर म जति सक्दो अब मानिलिउँ तपाईँ एउटा जग्गामा त्यो कथै भन्छु है म, त्यो घटना मोरल लेसन हो। एक दिन एउटा मान्छे यहाँनिर गरिब गरिब रहेछ अरे, गरिब निकै डेरामा बस्ने, यतापट्टि चाहिँ उसकै साथीको चाहिँ एकदमै दामी बिल्डिङ 4-5 वटा रहेछ अरे। सुन्नु चाहिँ डाहा चाहिँ कसरी हुन्छ देखिँदैन भनेको, उसको चाहिँ झुपडीमा बसेको छ, साथीको चाहिँ यस्तो दामी 4-5 वटा बिल्डिङ छ, गाडी पनि छ। अनि हे प्रभु मलाई पनि धनी बनाउनुहोस् न हौ, के भएको यस्तो भन्छ अरे, उसले चाहिँ प्रार्थना गर्छ अरे।
अनि एक दिन त स्वर्गदूत फ्ल्याट्टै आयो अरे त्यहाँ, लु म आएको छु, तेरो प्रार्थनामाथि सुनवाई भयो, तैँले दुईचोटि माग्न सक्छस्, तर दुईचोटि माग्दा जे पनि माग्छस् तैँले माग्ने बित्तिकै उसको चाहिँ फेरि डबल हुन्छ नि, याद गर्नु भन्छ अरे। सुन्नुहुँदैछ नि, दुईचोटि मात्रै मौका पाउँछ, तर मैले जे माग्छु माग्ने बित्तिकै उसको के हुन्छ अरे, अब उसको अघिबाटै चारवटा बिल्डिङ छ, दुईवटा गाडी छ, अनि मैले प्रभु मलाई 8वटा गाडी र 8वटा बिल्डिङ दिनुहोस् भन्ने बित्तिकै उसको कतिवटा हुन्छ फेरि
उसको त डबल हुन्छ 16।
16, 17वटा 20वटा भइहाल्छ उसको, फेरि त्यो पनि कम्ती नै भयो। अब के चाहिँ गरौँ, के चाहिँ गरौँ, के गरौँ, बहुत सोचेँ। भोलि बिहानसम्म टाइम दिन्छु, अन्त सोचेर प्रार्थना गर्नु भने। अनि भोलि बिहान अथवा बेलुका स्वर्गदूत आयो अरे, सोचिस् भन्दा हजुर सोचेँ भने। त्यहाँबाट पहिला भन्यो अरे, प्रभु मेरो पनि 8वटा बिल्डिङ अथवा 8वटा गाडी होस् भन्ने बित्तिकै उसको पनि 8वटा बिल्डिङ 8वटा गाडी भयो अरे। उसको त फेरि 16वटा र अथवा 32वटा जस्तो भयो अरे। आम्मामा, यसको त जसै गर्दा पनि ज्यादै भयो, के गरौँ, चित्त त बुझेको छैन अरे। त्यहाँबाट अर्को एउटा लास्ट डिमान्ड छ, त्यहाँबाट लास्ट डिमान्ड चाहिँ के छ अरे भनेदेखि चाहिँ प्रभु अब मेरो एउटा आँखा फुटाइदिनुहोस् भन्यो अरे। उसको के भयो, उसको दुईवटा आँखा फुट्यो। त्यसले गर्दा उसले हेर्न पायो, त्यत्रो बिल्डिङहरू गाडी भएको हेर्न पायो, उसको कमसेकम यति भयो कि भयो नि। त्यस्तो डाहा भन्ने चाहिँ हत्तपत्त देखिँदैन। त्यो चाहिँ त्यसले गर्दा लु तपाईँले अहिलेसम्म अर्काको नानी फर्स्ट भयो अरे, अर्काको नानी इन्जिनियरिङ भयो अरे भन्दै बिहानै उठेर सुन्नुभयो, खुसीको खबर सुन्नुभयो, फल्ना फल्नाको नानी त फर्स्ट डिभिजन पो भयो त भनेर खबर पुर्याइदिएछ। साह्रो पर्छ त्यो टेलिफोन उठाउनै साह्रो पर्छ। आम्मामा, उसको घरको भएको हाम्रो त कस्तो बिग्रिरहेको छैन यहाँनिर, हाम्रो त के हो यो टाउकोमा गिदी भएको, अर्काकोले कति उन्नति गरेको के हो यो त चिया पनि खानमा त्यस्तो हुन्छ कि हुँदैन? दुई खुट्टे आदमकोमा त्यस्तो हुन्छ। त्यसले गर्दा तर अर्काको छोराछोरीले काम बिगाऱ्यो भने फर्स्टमै फोन, सुनिस् सुनिस् यहाँ त यस्तो पो भयो त, आमा एक्साइटेड हुन्छ कि हुँदैन? अर्काको बिग्रेकोमा चाहिँ एकदम एक्साइटेड हुन्छ, अर्काको चाहिँ राम्रो भएकोमा चाहिँ खुसीको। त्यसले गर्दा इन्डियामा पहिला काम बिगारेको खबर पुग्छ यहाँ अमेरिकाको, कसले काम बिगाऱ्यो भनेर, त्यो किनभने त्यो चाहिँ छिटो मान्छेले खबर पठाउँछ। तर यहाँ अमेरिकामा सक्सेस गरेको चाहिँ पर पुग्दैन त्यस्तो, किनभने डाहाले गर्दा यस्तो भयङ्कर। त्यता तपाईँको एउटा सानो थोत्रे गाडी छ, तपाईँलाई सबैले सर सर भन्छ, त्यो गाउँमा कोही पनि पढेको मान्छे छैन, सबै गरिब गुरुबाहरू छ, सबैले सर भन्दैछ हो, सब सुन्नुहोस् न त, सब गाउँको मान्छे बिमार हुँदा पनि दबाई पानी तपाईँले दिनुहुन्छ, सबले के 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 अन्डा माछा मासु तपाईँकोमा लिएर आउँदैछ। एक दिन त त्यो थोत्रे गाडी भएकोमा सबै चढ्थ्यो, रमाउँथ्यो, सर भन्थ्यो, तर एक दिन त तपाईँभन्दा दामी गाडी भएको, तपाईँभन्दा ज्यादा पढेको, तपाईँभन्दा ज्यादा गाउँको मान्छेलाई हेल्प गर्ने मान्छे उतापट्टि आएर सबै गाउँको मान्छे चाहिँ उता सर सर भन्दै गयो भने यसलाई टाउको दुख्छ कि दुख्दैन? त्यसै देखिन्छ डाहा। अघिसम्म कति सर सर भन्दै थियो, सब गाउँको मान्छेले राम्रै भन्दै थियो, तर अहिले सबै मान्छे अन्डा मासु बोकेर उतापट्टि जाँदा यता ढल्यो कि ढलेन? हो त्यस्तो। त्यसले गर्दा हामीले हाम्रो कुरा कहिल्यै देख्दैनौँ, हाम्रो जिन्दगीमा हामीले हाम्रो पाप हामी आफै कहिल्यै देख्ने होइन। त्यसले गर्दा म तपाईँलाई भन्दैछु नि, प्रभु मेरो जीवनलाई देखाइदिनुहोस्, कहाँसम्मको बदतर, कति साह्रो घटिया, कति साह्रो नराम्रो सोच भएको मान्छे हुँ, प्लिज मर्नुभन्दा अगाडि म सफा हुन चाहने भनेर भन्यो भने मात्रै त्यस्तोलाई मात्रै देखाइदिनुहुन्छ प्रभु, नभए आफूलाई स्मार्ट लाग्छ, त्यस्तो खालको कुरा हो। त्यसले गर्दा याद गर्नुभयो तपाईँले, त्यो धरहरा चाहिँ कस्तो थियो अरे, एकदम मान्छेको महिमाको लागि, मान्छेको इज्जतको लागि, मान्छेको आफ्नो बलले बनाउन चाह्यो भन्दैछ। त्यस्तो चर्च त्यस्तोमा कहिले जानु हुँदैन। कहिले पनि हामीले याद गर्नुपर्छ, प्रभुको घरमा जतिसुकैले जेसुकै दियोस्। हेर्नुहोस्, अस्ति तपाईँहरूको यहाँ घटना घट्यो, मानिलिउँ कुन जग्गा हो, सिन्सिनाटीमा हाम्रो जेरुसा बहिनीको हस्बेन्डलाई प्रभुले उठायो हो कि होइन भन्नुहोस् त। ल हेर्नुहोस् त, त्यहाँ एउटाले मात्रै इनाम पायो मैले देख्दा। अनि अरे हुँदो रहेछ त अमेरिकामा पनि, किन हुँदैन? किन भनेदेखि त्यहाँनिर सबले कन्डोलेन्स हाल्यो, एउटा को हो को हो नाम पनि छैन, 9,000 हो कि 8,000 हाल्यो अरे। हो अच्छा, त्यो मान्छेले यत्रो अद्धा जत्रो लेख्नु सक्दै सक्दैन थियो मैले दिएको भनेर, त ऊ अहिलेसम्म सिनमै आएको छैन। हो, त्यसलाई भन्छ अङ्ग्रेजीमा एनोनाइमस। भन्नुहोस् त, एनोनाइमस भनेको कसले गर्यो गर्यो, गर्नु चाहिँ गर्यो, हो त्यसरी लुकेर गर्नुपर्छ यो कुरा। अनि त्यहाँदेखि चाहिँ अब त्यहाँ एउटा बाबेलको धरहरा आयो। अब अर्को धरहरा हामी पढौँ यहाँ छोटकरीमा, भजनको किताब 48 अध्याय 48।
अब त्यहाँ धरहरा गन्ती गऱ्यो भने त 10वटा धरहरा छ। अब त्यो गन्ती गरेर हामी सबै त्यस्तो इक्जाममा आउँदैन, तर मैले भन्न चाहेको आत्मिक अर्थ मात्रै म बताउँदैछु छोटकरीमा हो। भजनको किताब 48 अध्याय, 48 अध्यायमा पहिला पढिदिनुहोस्, यहाँनिर 2 पद पढ्नुहोस्। प्रभुको घर चाहिँ कस्तो हुन्छ अरे?
उचाइमा सुन्दर, सम्पूर्ण पृथ्वीको हर्ष सियोन पर्वत हो, जुन चाहिँ उत्तरीय भागहरूमा अवस्थित छ, त्यो महाराजाको सहर हो।
अनि त्यहाँदेखि चाहिँ एकैताल माथि 12 पद पढ्नुहोस्।
सियोनको चारैतिर घुम, त्यसलाई
परिक्रमा
परिक्रमा गर,
भनेको त्यसको वरिपरि घुम्नु अरे, अनि
त्यसका धरहराहरू गन।
गन। अब सुन्नुभयो, त्यो त साँचो प्रभुको घरको पनि धरहरा हुन्छ, कतिवटा धरहरा। अब तपाईँहरूले बाइबलबाट खोजेर पढ्नुहोस्, तपाईँहरूको पनि त काम हो। किन बाइबलमा धेरैवटा जग्गामा धरहरा बनाएको हो? किसिम किसिमको धरहरा छ। एउटा धरहरा शत्रु हेर्ने छ, एउटा धरहरा शत्रुलाई गोली हान्ने धरहरा छ, यस्तो खालको दामी दामी धरहरा छ। तर हामीले धरहरा गन्ती गर्न सक्नुपर्छ। बाबेलको धरहरा घटिया धरहरा भयो, कन्फ्युजन भयो, मान्छेको सम्मानको लागि, मान्छेको इज्जतको लागि भयो। तर तपाईँ र म चाहिँ यस्तो खालको मण्डली, यस्तो खालको सङ्गतिमा बस्नुपर्छ भन्दैछ, जहाँ चाहिँ सबै कुरा प्रभुबाट वर्णन भएर आएको अनि प्रभुको सहायताद्वारा गरिएको, प्रभुको महिमाको लागि भनेर हामीले रोमीको किताब 11 अध्यायको 36 पदमा हेऱ्यौँ, होइन? अब धरहरा बनाउनुभन्दा अगाडि, धरहरा बिल्ड गर्नुभन्दा अगाडि त्यसको फाउन्डेसन चाहिँ के हो त, जग चाहिँ के हो भन्दाखेरि फेरि पल्टाउनुहोस्। अब यहाँनिर पहिला कोरिन्थीको किताब 3 अध्यायको 3 अध्यायमा आउनुहोस्। अब पहिला कोरिन्थी 3 अध्यायको 11 पद पढ्नुहोस्।
किनकि त्यस बसालिएको जगलाई छोडेर जो येशू ख्रीष्ट हुनुहुन्छ, कसैले पनि अर्को जग बसाल्न सक्दैनन्।
किनकि जगलाई छोडेर येशू ख्रीष्ट हुनुहुन्छ, कसैले पनि अर्को जग हो। अब कति राम्रो कुरा रहेछ हेर्नुहोस् ल, कस्तो मिठो पो छ त। अब बाइबलमा लुकाको किताबले भन्यो, अब त्यो मान्छेले धरहरा बनाउन थाल्यो भनेको चाहिँ के भनेको राम्रोसँग सुन्नुहोस्। जग चाहिँ हामीले हाल्नु पर्दैन, जग हाल्नु पर्दैन भनेको हाम्रो पापको लागि हामी मर्नु पनि पर्दैन, हाम्रो पापको लागि घोडा धसार्नु पनि पर्दैन, हाम्रो पापको लागि दान पुण्य पनि गर्नु पर्दैन। त्यो जग चाहिँ प्रभु यीशु मसीह भइदिनु भयो। यीशु ख्रीष्ट जग छोडेर चाहिँ अर्को कहीँबाट पनि धरहरा बनाउन सकिँदैन, स्वर्गतिर जान सकिँदैन। यीशु ख्रीष्ट छोडेर चाहिँ कोही पनि हाम्रो पापको लागि मरेन। सारा संसारमै यीशु ख्रीष्ट छोडेर चाहिँ अर्को जग छैन भनेको बुझ्नुहुँदैछ नि, यति त बुझ्नुभयो नि होइन? अब एफिसीको पत्री 2 अध्यायमा फेरि ती फर्केर आउँछौँ। एफिसीको पत्री 2 अध्यायमा त्यो जग भनेको चाहिँ प्रभु यीशु मसीह हुनुहुन्छ। एफिसीको पत्री 2 अध्यायको 8 पद पढ्नुहोस्, त्यो पढिरहेको कुरा।
किनकि तिमीहरूले विश्वासद्वारा अनुग्रहले मुक्ति पाएका छौ, अनि यो तिमीहरू आफैबाटको होइन, यो परमेश्वरको दान हो।
विश्वासद्वारा पाएका छौ, होइन? हो भनेको चाहिँ प्रभु यीशु मसीह मरिदिनु भयो, तिम्रोबाट जिरो, त्यहाँ चाहिँ केही प्रकारको योगदान हुँदैन। प्रभु मरिदिनु भयो, प्रभु गाडिनु भयो, प्रभु बौरी उठ्नुभयो, त्यो कुरालाई विश्वास गर्छ, तिम्रो जग लागिहाल्यो। अरू चाहिँ कहीँबाट हामीले धर्म कर्म गरेर गरिबलाई खुवाएर सारा संसारको मान्छेले जुन प्रकारले गर्न प्रयत्न गर्दैछ त्यो चाहिँ गर्नै सक्दैन, किनभने कोही पनि मरेर मृत्युलाई जितेर बौरी उठ्न सक्दैन, जगै अर्को लाउन सक्दैन। प्रभु यीशु मसीहमा मात्रै पाप क्षमा हुन्छ, उहाँ मात्रै सृष्टिकर्ता हुनुहुन्छ भने जग हो। अब यति जग राखिसकेपछि जग त भयो, अब सबजना सुन्नुहोस्, जग त भयो, तर अब कसैले जग लगायो, 9वटा पोस उब्जायो अथवा 6वटा पोस उब्जायो, भयो भयो, अब दरिलो खालको जग लाग्यो, पोस पनि उब्जाइहाल्यो, अब सोफाहरू ल्याएर हालौँ, अब बेडहरू ल्याएर हालौँ भनेर त्यतिकै हाल्छ? के छैन, छाना मात्रै छैन, बार छैन, खिड्की छैन, कब्जा छैन, रङ पेन्टिङ छैन, केही छैन।
छैन, बेहोरा छैन।
त्यसले गर्दा बाइबलले भन्छ यीशु ख्रीष्ट चाहिँ जग हो। अनि यीशु ख्रीष्ट जग हो भनेदेखि अब यीशु ख्रीष्टमाथि चाहिँ तपाईँ र मैले बनाउँदै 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 लाउनुपर्छ, त्यो चाहिँ हाम्रो काम हो। त्यसले गर्दा एफिसीको पत्री 2 अध्यायको 10 पद पढ्नुहोस्। उहाँले कस्तो प्रकारले भन्नुहुन्छ, उहाँको हातमा सुम्पिदिएर उहाँले हामीद्वारा बनाउँदै लानुहुन्छ, तर हामीले सुम्पिदिनु पर्यो, हामीले सामग्री दिन सक्नु पर्यो। लु पढ्नुहोस्।
किनकि ख्रीष्ट येशूमा हामी असल कामहरूका निम्ति सिर्जना गरिएका
ख्रीष्ट येशूमा निम्ति अघि माथि 8 पदमा चाहिँ भन्यो कामद्वारा होइन, 9 पदमा तिम्रो कामले होइन जग लगाएको चाहिँ, जग लगाएको काम चाहिँ प्रभु यीशु मसीहको भन्यो। तर 10 पदमा फेरि काम खोज्दैछ। भनेपछि जगमाथि चाहिँ हामीहरूको विश्वासको घर भन्नु सबजनाले, धरहरा भन्नुहोस्, हाम्रो कामहरू भन्नुहोस्, हो यो चाहिँ एकदमै बनाउँदै त्यो चाहिँ हाम्रो काम हो। लु पढ्दै जानुहोस् त अब। किनकि एकछिन पहिला, किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका कारिगरी हौँ, जुन कामहरूमा हामीले हिँड्नुपर्छ भनेर परमेश्वरले अघिबाटै तिनलाई तयार पार्नुभयो।
उहाँका
8 र 9 पदको लागि चाहिँ टाउको दुखाउनै परेन, जग भइगयो हो। तर 10 पदको लागि चाहिँ बसेर सोच्नु पऱ्यो कि परेन? लु अब कसरी चाहिँ मेरो धरहरा बनाउने अब प्रभु आउँदा? यो त टावर एकदम अल्गो छ, खर्च धेरै लाग्छ, त्यसले गर्दा अब यसमा सामग्री के के लाउने? अब सुन्नुहोस् है, अब लुकाको किताब 6 अध्यायमा आउनुहोस्। तर जगै राम्रो लगाएन, पहिला यसो पढौँ न, पहिला हिब्रूको किताब 6 अध्यायमा आउनुहोस्। अब जगमा चाहिँ के के बुझेको हुनुपर्छ? जगमा प्रभुलाई विश्वास गर्दा चाहिँ प्रभु त फाउन्डेसन भइहाल्नु भयो, तर फाउन्डेसनमाथि आफू पनि बलियो हुनको लागि चाहिँ पहिला आफूले के जानेको हुनुपर्छ? हिब्रूको किताब 6 अध्यायको 1 पद पढ्नुहोस् त लु।
यसकारण ख्रीष्टको शिक्षाको सुरुका कुराहरू छोडेर हामी सिद्धतातिर
यसकारण सुरुका छोडेर हामी अघि सिद्धतातर्फ बढाउँ,
अघि बढौँ, मरेका कामहरूबाटको पश्चातापको र परमेश्वरमाथिको विश्वासको अनि बप्तिस्माहरू हात रखाई मरेकाहरूबाटको बौरी उठाई र अनन्त न्यायको शिक्षाको जग हामी फेरि नहालौँ।
प्रस्तावको अनि बप्तिस्माहरू हात रखाई बौरी उठाई नहालौँ भनेको त सुन्नुहोस्, प्रभु मर्नुभयो, प्रभु मर्नुभयो के को लागि? मेरो पापको लागि। प्रभु मर्नुभयो मेरा मरेका कामहरूको लागि हो। प्रभु मर्नुभयो, प्रभु मर्नुभयो भनेर म पनि मरेको भनेर बप्तिस्मा लिएँ मैले। सबै कुरा फिनिसिङ फेदमा सबै कुरा सिद्धिएको बुझेको हुनु पऱ्यो, जानेको हुनु पऱ्यो। तर अब प्रभु मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, तर घरिघरि बप्तिस्मा भनेको के हो पढाइबस्नुपर्ने, घरिघरि मरेको काम नगर हो यस्तो खालको भनिबस्नुपर्ने, घरिघरि पस्ताप गर्न हो तिमी त छ्या कति साह्रो त्यही काम गरिराखेको भन्नु पऱ्यो भने त त्यसले त प्रभु यीशु मसीहलाई क्रुसमा टाँगेको टाँगेको छ, उसको त जगै दह्रो भएन त। अन्त घरिघरि प्रभुलाई नै खोतलेर निकाल्छ, मरिसक्नु भएको प्रभु गाडिनु भएको बौरी उठ्नु भएको कुरा नै राम्रोसँग बुझेको छैन भने उसको जग दह्रो भएन नि त। प्रभु यीशु मसीह चाहिँ पक्का मेरो पापको लागि मर्नुभएको, म चाहिँ पाप गर्न चाहदिनँ। प्रभु यीशु मसीह पक्का मेरो पापको लागि मर्नुभएको, म बप्तिस्मा लिँदा म पनि मरेको भनेको संसारको लागि, म त संसारको चिज फर्केर आउँदैन मेरो लागि। यस कारण मलाई हात राखेर प्रार्थना गरेको, त्यसको मतलब म मण्डलीमा जहाँ जान्छु जिम्मेवारी लिएर जान्छु, बदनाम कहिले गराउँदिनँ, हात राखेर एकखेप सक्यो। त्यही त आज एक जग्गा पठायो हात राखेर प्रार्थना गरेको, राम्रै काम गरेर अर्कोपट्टि बदनाम गरेर आयो भने बुझ्यो एक फेद बुझ्यो, हल्लियो नि त, हल्लियो। अब विचार गर्नुहोस्, फाउन्डेसन राम्रो छैन, जग राम्रो छैन भने घर 3 तलाको बनाएछ अरे, कति? 3 तलाको घर बनायो, बिल्डिङ छ, तर 3 तलाको टुप्पामा चाहिँ इँटा क्र्याक भयो अरे। हाम्रो छोरीले भने 3 तलाको माथि इँटा क्र्याक भयो भनेदेखि चाहिँ ए भइहाल्छ भइहाल्छ, क्विक फिक्स लिएर आइज कि अथवा अलिकति इँटा के अरे सिमेन्ट र कर्नी लिएर आइज न, म ट्याप्पै टालिदिन्छु भनेर टालिदियो 3 तलामाथि। फेरि एक दुई दिन होइन फेरि गर्छ, के भयो? फेरि अझै एक ब्याग सिमेन्ट लगाएर टाल्दाखेरि फेरि गर्छ। कहाँ फेसा खुस्क्यो? जगमा। जग चाहिँ राम्रो छैन भने माथि हल्लिबस्छ, क्र्याक देखा परिबस्छ। जग चाहिँ दह्रो हुनु पर्यो। भनेपछि प्रभु यीशु मसीह किन मर्नुभयो, किन गाडिनु भयो, किन बौरी उठ्नुभयो, यो कुरालाई एकदम सफासँग बुझेको। किन मलाई हात राखेको मण्डलीमा, मेरो जिम्मेवारी के छ, बप्तिस्मा दिँदा मलाई किन हात राखेको, दह्रोसँग बुझेको छ भने जग दह्रो भयो। बल्ल बल्ल जग दह्रो भयो। जग दह्रो हुने बित्तिकै त्यतिकै त सोफा ल्याएर राख्दैन, त्यहाँ राख्छ। अब त्यसले त बारबेर हुनु पर्यो, बेरा लाउनु पर्यो, त्यहाँबाट रङ पचेरा गर्नु पर्यो, खिड्की दरवाजा हुनु पर्यो। अच्छा, अब फाउन्डेसन लाउने बित्तिकै एउटाले खिड्की बोकेर ल्यायो अरे, के ल्यायो? लु यो पनि लगाइदिनुहोस् न, यहाँ पनि लगाइदिनुहोस् न। फाउन्डेसनमा खिड्की हाल्छ? त्यो सबै कुराको क्रम छ कि छैन भन्नुहोस्? हो, त्यो त फाउन्डेसनमा खिड्कीमा हाल्दैन, दरवाजामा हाल्दैन। खिड्की दरवाजा रङ पचेराको काम त जब सबै कुरा सिद्धिन लाग्छ तब ठ्याक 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 लाइन्छ, उल्टापल्टा हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ जग अरे, यो चाहिँ जग हो। अब जग बुझ्नुभयो। अब जगको माथि चाहिँ अब आज म तपाईँहरूलाई बाटो मात्रै देखाइरहेको छु, भोलि हामी पढ्छौँ। जगको माथि चाहिँ सामग्री भन्नुहोस् सबजनाले।
अब मानिलिनुहोस् दाजु प्रेमको आफ्नै घर बनाउनु हुँदैछ, प्रभु यीशु मसीह जग, दाजु बुद्धिमानको आफ्नै घर बनाउनु हुँदैछ, दाजुको आफ्नै सामग्री ल्याउनु पर्यो, भाइ अनिलको अर्कै ल्याउनु पर्यो। त्यसो गर्दा सबैको फाउन्डेसन चाहिँ सबैको बराबर हो, तर घर चाहिँ भिन्न भिन्नै प्रकारको। अब त्यसले गर्दा यहाँनिर अमेरिकामा सबैको एउटै घर देख्छ, फाल्टै फाल्टै, यसो हेर्दा त एउटै एउटै जस्तो देख्छ, तर फाल्टै फाल्टै साइजको हुन्छ। त्यो त उहाँको मिनिस्ट्री फाल्टै हुन्छ, उहाँको मिनिस्ट्री फाल्टै हुन्छ, उहाँको दान फाल्टै हुन्छ, उहाँको दान फाल्टै हुन्छ, कसले के के कस्तो प्रकारको घर बनाउँदै लान्छ, तर प्रत्येकको आगोद्वारा जाँच हुन्छ। अब त्यसले गर्दा सामग्री चाहिँ के के लाउने, जसरी अब हामी इँटा लाउँछौँ, सिमेन्ट लाउँछौँ, काठ ल्याउँछौँ, ढुङ्गा ल्याउँछौँ, बलुवा ल्याउँछौँ, खिड्की राख्छौँ, त्यहाँबाट छाना लाउँछौँ, रङ पचेरा गर्छौँ, बिजुली चाहियो। त्यस्तै प्रकारले तपाईँ र मैले प्रभु यीशु मसीहलाई विश्वास गरिसकेर चाहिँ घर बनाउनको लागि चाहिँ सामग्री के के ल्याउनु भन्ने कुरा चाहिँ मत्तीको किताब 5 अध्यायमा पाउँछ। मत्तीको किताब 5 अध्यायमा। अब 5 अध्यायको 5 मेरो पछाडि भन्नुहोस् ल सबजनाले, 5 6 7 सामग्रीको अध्याय भन्नुहोस्। अध्याय अब के के सामग्री ल्याउनु। अब म यहाँनिर तपाईँलाई अहिले परिचय मात्रै गराएर म पहिला बन्द गर्छु, परिचय मात्रै। मत्तीको किताब 5 अध्यायमा अब पढ्दाखेरि तपाईँले राम्रो हेर्नुहोस्, नयाँ नियमको प्रभु यीशु मसीह जो हाम्रो विश्वासको कर्ता हुनुहुन्छ, उहाँ सबजना मलाई हेर्नुहोस् ल, नयाँ नियमको कर्ता जो हाम्रो प्रभु यीशु मसीह हुनुहुन्छ उहाँ पनि डाँडामा जानु हुँदैछ भन्नुहोस् त सबजनाले। अच्छा, पुरानो नियमको मोसा पनि पुरानो करार सुरु हुनुभन्दा अगाडि सिनै पर्वत डाँडैमा जाँदैछ भन्नुहोस्।
सेनाई पर्वत डाँडैमा।
ऊ पनि डाँडैमा उक्ल्यो, डाँडैमा उक्लेर ल्याएर 10वटा आज्ञा भने भनेन भन्यो। यता प्रभु यीशु मसीह पनि डाँडैमा बसेर 10वटा आज्ञा भन्नुभयो। कतिवटा आज्ञा? तर मोसासँग मिल्दैन हो। त्यो चाहिँ अब हामी आउनेवाला दिनहरूमा हेरौँला होइन। तर अब 10वटा आज्ञा भनिसकेपछि चाहिँ उहाँले 5 अध्यायमा डाँडाको उपदेश भनेको उहाँ बोल्न थाल्नुभयो। अब सुन्नुहोस्, अब प्रभु 5 अध्याय बोलेर फेरि घरमा गएर सुतेर चिया खाजा खाएर फेरि भोलि आएर 6 अध्याय बोलेर फेरि पर्सि चाहिँ अब 1 अध्याय छ भनेको होइन, एकै दिन वान गो भन्छ इङ्ग्लिसमा, वान गोमै 5 6 7 अध्याय भन्नुभयो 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 भन्नुभयो। पहिला चाहिँ एउटै लामो थियो, पछाडि बाइबललाई च्याप्टराइजेसन अथवा अध्याय अध्याय बनाउने मान्छेले चाहिँ यसलाई 5 भनिदिउँ, यसो गरेर यति जतिलाई 6 भनिदिउँ, यसलाई 7 भनिदिउँ भनेर बाँडेको मात्रै हो। त्यो त उहाँले 5 6 7 अध्याय चाहिँ एउटै वान गोमै एउटै भनाइमा सरर भनेको डाँडामा बसेर हो। अब डाँडामा बसेर उहाँले उपदेश दिनुभयो, अनि त्यो उपदेशहरू चाहिँ सामग्री हो भन्नुहोस्। अब सामग्री, उपदेशहरू चाहिँ सामग्री हो। अनि सामग्रीको कुरा भनिसकेर चाहिँ उहाँले 7 अध्यायमा आएर यसो भन्नुभयो। अब 7 अध्यायको 24 र 25 पद पढ्नुहोस्।
यसकारण
यस कारण भन्नुभयो त्यहाँदेखि
हरेक जसले मेरा यी वचनहरू सुन्दछ
भनेको चाहिँ 5 अध्यायमा, 6 अध्यायमा, 7 अध्यायमा भनेको सामग्री जुन चाहिँ मैले भने त्यो सुन्दछ,
र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित
गर्दछ, बुद्धिमान मानिससित गर्दछु जसले आफ्नो घर हो।
तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो।
अब एकछिन त्यहाँ राखेर लुकाको किताब 6 अध्यायमा आउनुहोस्। अब अस्ति पनि मैले बताएको, कतिजना तपाईँहरू एब्सेन्ट हुनुहुन्थ्यो होला होइन, मलाई प्रभुको आत्माले त्यता जा भन्दैछ। अनि लुकाको किताब 6 अध्यायमा आउनुहोस्। 6 अध्यायमा चाहिँ कसरी चाहिँ भेटाएछ चट्टान हेर्नुहोस् है। अब पढिदिनुहोस्, 46 देखि पढिदिनुहोस् न।
अनि तिमीहरू किन मलाई हे प्रभु, हे प्रभु भन्दछौ र मैले भनेका कुराहरू चाहिँ पालन गर्दैनौ?
तिमीहरू भन्दछौ, गर्दैनौ, जो कोही त्यही कुरालाई कति राम्रो प्रकारले मिनिङ खोलेर भन्दैछ, आउँछ,
जो कोही म कहाँ आउँछ अनि मेरा वचनहरू सुन्छ र तिनलाई पालन गर्छ, ऊ चाहिँ को जस्तो हो म तिमीहरूलाई देखाउने छु।
सुन्छ, गर्छ। 48
ऊ चाहिँ घर बनाउने मानिस जस्तो हो,
एउटा घर बनाउने मानिस जस्तो हो।
जसले गहिरो गरी खन्यो।
सबजना भन्नुहोस् कसरी खनेछ, देख्नु कति राम्रो लेखेको छ, गहिरो गरी खन्यो। त्यो त प्रभु यीशु मसीहले पनि पत्रसलाई माछा ट्याप्पै नपक्रिँदा ट्याप्पै नपक्रिँदाखेरि कतातिर जाल हान भन्नुभयो, गहिरोमा हान त भन्नुभयो।
गहिरोमा जाँदा
त्यो त आत्मिक जीवनमा पनि गहिरिएर जानुपर्छ। नेपाली गीत पनि छ नि, गहिराइमा डुब्दै नडुब भनेको छ कि छैन? डुबिसकेका छौ भने के नटिपी नफर्क मोती, यस्तो गीत छ संसार हो। यसो गहिरोमा डुब्नु, जोसुकै गहिरोमा डुब्नु चाहँदैन। यो खास्ला खुस्लु खास्ला खुस्लु पऱ्यो, फ्यामिली प्रेम खास्ला खुसु खास्ला खुसु गऱ्यो, माथि बलुवा बलुवामा भन्नुहोस् त भयो भयो, सुतो सुतो सुतो, अब काम छ। बाइबल पढ्ने पनि छैन, प्रार्थना गर्ने पनि छैन, गहिराइमा जाँदै जाँदैन, घरमा लाइब्रेरी पनि छैन, कुनै प्रकारको त्यस्तो गहिरो मेहनत परिश्रम लाउँदै लाउँदैन, फस्लाक फुस्लुक। त्यहाँबाट चाहिँ के अरे गहिरोमा खनेछ, त्यो त बाटो रहेछ। पढ्नुहोस् त।
ऊ चाहिँ घर बनाउने मानिस जस्तो हो, जसले गहिरो गरी खन्यो र चट्टानमाथि जग बसाल्यो, अनि जब बाढी चल्यो तब त्यस घरलाई भेलले खुबै जोडले हान्यो, तर त्यसलाई हल्लाउन सकेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो।
जस्तो हो, गहिरो गरी खन्यो, बसाल्यो, बाढी चल्यो, हान्यो, त्यसलाई सकेन। देख्नुभयो, पुरा खन्दैछ खन्दैछ, बलुवा निस्क्यो, पत्याउँदैन, अझै खन्दैछ। फोस्रे ढुङ्गा भन्नु सबजनाले, कसले देखेछ फोस्रे ढुङ्गा? दिदीबहिनीले। एउटा कडा ढुङ्गा हुन्छ, एउटा फोस्के ढुङ्गा हुन्छ। फोस्के ढुङ्गा चाहिँ घटिया हो, त्यसमा लाउँदैन उता हाम्रो सिक्किम। यो त फोस्रे हो, यो फोस्के फोस्के भन्छ, पन्साउँछ। कडा ढुङ्गा भेटाएपछि मात्रै भनेको चाहिँ एकदम बप्तिस्मा भनेको के हो? दह्रो बुझेको। मरेको काम भनेको के हो? पक्का बुझेको। अघि मैले दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु नि, हात किन राख्यो मलाई चर्चले, पक्का बुझेको। मेरो मण्डलीको जिम्मेवारी के हो? पक्का बुझेको। प्रभु किन मर्नुभयो? पक्का बुझेको। पापले गर्दा हो, पापलाई म घृणा गर्छु भन्ने खालको मान्छे, क्रुस बोक्नुपर्छ भन्ने मान्छे, दह्रो बुझेको मान्छेले चाहिँ तल चट्टानमै पुगेर राम्रो बुझ्यो। तर विश्वास गर विश्वास गर, मरेपछि स्वर्ग जान्छस् भन्यो भने चाहिँ खास्रा खुस्रो खास्रा खुस्रो खुवाउने बिरालोले गु पुरेको जस्तो मात्रै गर्यो। बिरालोले गु पुरेको कसले देख्यो? 2 फिट खन्छ त्यस्तै, यतिको त गनाउँदैन, छोड्दै छोड्दै भनेर त्यतिकै गर्यो। त्यो विश्वासीहरूको डेप्थ नै हुँदैन, डेप्थ नै हुँदैन। त्यसले गर्दा त हावा जस्तो विश्वासी हुन्छ, केही ज्ञान हुँदैन हो यो कुरा। अब हेर्नुहोस् त, त्यो मान्छेले यति साह्रो गहिरो खन्यो अरे कि त्यहाँबाट चट्टान भेटायो अरे। तर 49 पढ्नुहोस् त।
तर जसले सुन्छ र पालन गर्दैनन् त्यो चाहिँ यो मानिस जस्तो हो जसले जग बिना माटोमाथि एउटा घर बनायो।
सुन्छ, गर्दैन, हो, जग बिना, हो। अब यसले भनेर नि त, घर बनाउनु नि त हो, कति राम्रो मैदान जग्गा छ, किन त्यस्तो साह्रो त्यो 6 महिना लगाएर खन्नुपर्ने, पैसा जति फाउन्डेसनमा कसरी माथि बनाउने भनेर नि त बाटो घर हो कि होइन? अनि अर्को चाहिँ बिचरा खनेको खनेकै छ, खनेको खनेकै छ। यतापट्टिकोले त साइला दाइले त 6 महिनामा घर सिद्ध्याइदियो, 6 कोठाको बनायो, रङ पनि लगायो, सबै चट्याकचिटी बनायो, दैलो खिड्की पनि बनायो, बनाइहाल्यो घर। उतापट्टिको त ट्याङट्याङ गरिरहेछ, अझसम्म खनिरहेछ हो। यतापट्टिको त घर भयो, उतापट्टिको भइसकेको छैन। उसकोले 1.5 वर्षमा मात्रै सक्यो। यतापट्टि पनि 6 कोठाको घर छ, उतापट्टि पनि 6 कोठाको घर छ, यता पनि रङ पचेर छ, उता पनि रङ पचेरै छ। हेर्दाखेरि बराबर छ। अनि एउटा बाठो मान्छे आयो, अरे तिमी कति बाटो छ, कति छिटो बनायो तिमीले, तेरिको दाजु कहाँ त्यस्तो त्यो फाउन्डेसनमा पैसा हालेर बर्बाद गरेको, यति राम्रो मैदान जग्गा छ। तर एक दिन के आयो अरे, भेल आयो। एक दिन भेल आउँदाखेरि गतिलो भेल आउँदा रङले थाम्छ? थाम्दैन, जग्गै चाहियो नि त। हावा हुन्डरी आउँदा जग्गै चाहियो नि त। त्यति बेला त के गर्यो, परिस्थिति परीक्षा कस्तो कस्तो विकट परिस्थिति आउँछ, त्यति बेला पटक्कै हल्लिँदैन। अब एउटा भेलको नाम सुन्नुहोस्। विश्वासीले कसैले मलाई भन्यो अरे, त्यो त चिन्डु त ठिकै खालको मान्छे हो भन्यो अरे। एउटा भेल आयो ज्ञान, मलाई चर्च जान मनपर्छ त्यसो भन्यो भने जान्छु म, टाउकोमा कपाल छैन र त चिन्डु भन्यो त के राइट भन्नु भन्दै भन्दैन, जान्छ नि चर्च। चिन्डु त ठिकै हो भनेर भने कोही त्यो यस्तो भने यस्तो चिन्डु भन्ने हो मलाई, ऊ झ्याम्ले हो र अन्त। अनि किन त्यो मन दुखाउनु, सत्यलाई सत्य भन्दा होइन, ठिकै हुनसक्छ, नराम्रो वचन लाग्यो। त्यसले गर्दा त्यस्तो मान्छेहरू केहीले टेर्दैन, गइबस्छ, भेल आइबस्छ, के के आउँछ आउँछ, दुख बिमार कष्ट परिस्थिति, छोराछोरीद्वारा बुढाबुढीबाट कमसेकम 4 जना प्रार्थना गरौँ भन्ने छ भने एउटा सिङजुरो पलाएको पनि निस्किन्छ, नगरौँ नगरौँ के को प्रार्थना, सुतौँ भन्ने पनि निस्किन्छ। जहीँ जुनै घरमा पनि एउटा सिङ पलाएको चाहिँ निस्किन्छ निस्किन्छ ढिलो छिटो। लु पढ्नुहोस् त, गलाती 4:29 पदमा लेखेको छ,
तर जसरी त्यस समयमा शरीर अनुसार जन्मेकोले आत्मा अनुसार जन्मेकोलाई
जसरी त्यस समयमा शरीर अनुसार सताउँथ्यो,
त्यस्तै अहिले पनि हुन्छ।
हुन्छ। जुन त्यसले अहिले पनि प्रत्येक घरमा शारीरिक र आत्मिक हुन्छ। शारीरिकले खालि संसारकै बाहिर बाहिर कुरा गरौँ भन्छ, बलुवा बलुवामा माथि खनेर बनाइहालौँ भन्छ, पर्ख्यौँ भन्दैन, किनिहालौँ भन्छ। अहिले किन्नु भनेपछि किन्नु कि किन्नु, बाउले भन्छ प्रार्थना गर्नु हो, प्रार्थना गर्नु। अब गरे त हो बिहान प्रार्थना, किनिहाल्नु न, अब एकखेप गरे भइहाल्यो। तर त्यसले गर्दा शारीरिकले भन्छ होइन, के अरे आत्मिकले भन्छ पर्खिन एक दुई दिन प्रभुको इच्छा हेर्नुपर्छ, जतासुकै पैसा छ भन्दैमा किनिहाल्नु हुँदैन, पछाडि ल्याएर घाँडो मात्रै हुन्छ, नल्याउनु। यस्तो थोत्रे सोफामा बस्ने हो लु भन्नुहोस् त, लु कस्तो हो नबुझेको, म त कस्तो पो लाग्छ त हौ, म त ल्याउनु हो त्यो, अर्कोले लान्छ त त्यो, आम्मामा हतार भइहाल्यो। त्यो सोफामा कति बेला बसौँ र चाहिँ केही भइहाल्छ कि जस्तो भयो। त्यस्तो त्यसले कुनै पनि चिज किन्दा हतार गर्नु हुँदैन, कहीँ जाँदा पनि हतार गर्नु हुँदैन, कुनै निर्णय लिँदा हतार गर्नु हुँदैन, बिस्तारै सोचेर सबै परिवारकोले जति सक्दो फ्यामिली प्रेयरमा वचन पायो भने राम्रो, सबैलाई स्वतन्त्र हुनु पर्यो। त्यस्तो भयो। त्यस्तो आत्मिक हदमा पुगेको मान्छे हुँदैन, अन्त काँचो पल्टाइहाल्छ त्यसले एकैछिनमा, अनि रुवाइदिन्छ त्यो आत्मिकलाई त रुँदै बस्नुपर्छ, त्यस्तो पो हुन्छ त घरमा। त्यसले गर्दा यो चाहिँ माटोमा थियो, बलुवामा थियो, चट्टानमाथि होइन। अब भोलि हामी हेर्दै जान्छौँ। सामग्री चाहिँ मत्तीको किताब 5, 6, 7 अध्यायमा लेखेको छ। अनि अब राम्रोसँग भन्छु, पत्याउनु भयो भने मत्तीको किताब 5, 6, 7 पदलाई चाहिँ विवरण भन्नुहोस् नेपालीमा, इङ्ग्लिसमा एक्सप्लेनेसन भन्नुहोस्, एक्सपोजिसन भन्नुहोस्, गरेर तन्काउँदै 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 प्रकाशित वाक्यसम्म पुर्याइदिएको मात्रै हो। त्यही 5 र 6, 7 अध्यायकै कुरा चाहिँ प्रकाशित वाक्यसम्म गएको छ। त्यो जसले 5, 6, 7 अध्याय रटेर पत्ता लगाएर त्यस अनुसारको जीवन जिउन चाह्यो भने प्रभु आउँदा पटक्कै छोडिँदैन, त्यस्तो खालको। ल अब आज हामी त्यतिमै राख्छौँ। प्रभुले हामीलाई गरेका हुन्, हामीलाई एउटा ज्ञानी, मूर्ख कुमारी होइन, ज्ञानी कुमारी जस्तो प्रभु आउँदा तयारी पारेका हुन्। तपाईँले यति टाढादेखि हावाजहाजको टिकट काटेर, मण्डलीको खर्च गरेर, छुट्टी मिलाएर अन्यत्र गरेर यहाँ आएर एउटा इन्टरटेन गर्ने होइन, एउटा स्वर्गीय गम्भीर विषय भएको कारणले गर्दा तपाईँहरूले पचाउनु भयो, तपाईँहरू त्यस प्रकारले बनिनु भयो, तपाईँहरू त्यस प्रकारले धरहरा बनाउनु भयो भने पो भोलि पर्सि पनि म माथि जाँदाखेरि अमेरिका गएको राम्रो भएछ, एकदमै राम्रो भएछ भन्ने हुन्छ। प्रभुको अगाडि हामीहरूको हिसाब किताब हुन्छ। नभएदेखि त अब दानियलको किताबमा लेखेको छ, म पढिबस्दिनँ। त्यसले गर्दा एउटा अर्थपूर्ण यसलाई हामीले फाइदा उठाउँ र हामी घरमा गएर प्रार्थना गरौँ। खानेकुरा, पिउने कुरा, लुगाफाटाभन्दा ज्यादा बाइबलको वचन ध्यान दिने। प्रभु हामीलाई अमेरिकैमा भए तापनि तपाईँको यो वचनले बाँधेर राख्नुहोस्, हामी यस्तो धरहरा हुन सकोस् जुन धरहरा चाहिँ बाबेलको धरहरा कन्फ्युजन होइन। प्रभु एकदम तपाईँ गोलमालको परमेश्वर, कन्फ्युजनको परमेश्वर होइन, तपाईँ अर्डरको परमेश्वर, हामी त्यस्तै हुन चाहन्छौँ भने। अनि जो कोही कमजोरी छ, चुकेको छ, गिरेको छ भने सम्हाल्नुहोस्, प्रार्थना गर्नुहोस्। तर कोही कोही बेला चाहिँ इन्डियाको त्यो मान्छे जस्तो प्रार्थना गर्नुपर्छ, खुट्टा भाँचेर पनि त्यसलाई प्रस्तावमा भन्नुपर्छ, पर्दैन, रुथलेस हुनुपर्छ। त्यसो भन्यो भने प्रभुले काम गर्नुहुन्छ। क्या जसरी भए पनि प्रभुको राज्यमा चाहिँ छिर्नै पर्छ। एउटा पद पढिदिनुहोस् न, जसरी भए पनि भन्छ। मैले बाइबल बन्द गरेँ, लु प्रेरित 14:22 पद, जसरी भए पनि प्रभुको राज्यमा चाहिँ पस्नै पर्छ। सबै प्रकारको उन्नति गरे अरे भरे आत्मा चाहिँ नरक गयो भने त्यो के भयो? त्यो पढ्नुहोस्, प्रेरित 14:22 पद पढिदिनुहोस्।
अनि चेलाहरूका मनलाई स्थिर गराए र विश्वासमा लागिरहनु पर्छ
चेलाहरूका मनलाई स्थिर गराए। अनि त्यहाँदेखि उँधो सुन्नुहोस् है, विश्वासमा लागिरहनु पर्छ।
र अनेकौं कष्ट सहँदै
देख्नुभयो के भने, अनेकौं कष्ट सधैँ
हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ
परमेश्वरको राज्यभित्र पस्नुपर्छ।
भन्दै तिनीहरूलाई अर्थी दिए।
अर्ती दिए। ल यतिमै राखौँ ल, सबैलाई जय मसीह। भाइ।